नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 825औं भिडियोमा। हिजोको भिडियोमा मैले कथा प्रस्तुत गर्न सकिन, क्षमा माग्दै आजको बसाइमा भने मैले युधिर थापाज्यूको सामाजिक उपन्यास अटुट सम्झना लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। आज कुशे औँसी अनि बुवाको मुख हेर्ने दिन। मेरा पूजनीय बुबा साथै सम्पूर्ण बुवाहरूमा नमन गर्दै लागौं आजको सामाजिक उपन्यास अटुट सम्झनातर्फ। उपन्यासकार युधिर थापा। अशोक र नन्दा सोफामा बसेर गफ गर्दै चिया पिइरहेका थिए। यतिकैमा कलबेल बज्यो। नन्दाले चिया कप टेबलमा राख्दै भनिन्, पार्वती, ए पार्वती। हजुर भन्ने पार्वतीको आवाज सुनेपछि नन्दाले भनिन्, त्यहाँ को आयो हेर न। पार्वतीले गएर ढोका खोली र प्रकाशलाई देखेर हाँस्दै भनी, आउनुहोस् डाक्टर साहब, भित्र आउनुहोस् न। अशोक घरमा नै हो? डाक्टर प्रकाशले सोधे पार्वतीलाई। होइ बक्सिन्छ, पार्वतीले छोटो जवाफ दिए। प्रकाश केही नबोलिकन भित्र पसे। प्रकाशलाई देख्न साथ अशोकले भने, ओहो डाक्टर, कताबाट? बाटो त बिराएनौ आज तिमीले? त्यस्तै भन्नु पर्यो, अशोकले बस्दै भने। नमस्कार प्रकाश दाई, नन्दाले हाँसेर भनिन्। नमस्कार बहिनी, सन्चै छ? प्रकाशले हाँसेर नन्दापट्टि फर्केर भनी। ठिकै छ प्रकाश दाई, तपाईँलाई नि? नन्दाले हाँसेर भनिन्। मलाई ठिकै छ बहिनी, प्रकाशले छोटो जवाफ दिए। के हाल छ त प्रकाश तिम्रो? आजकल कतिका बिरामीहरूको सेवा गर्नुपर्छ त? अशोकले भने। सेवा नै धर्म हो, तिमीलाई थाहा छैन? प्रकाशले हाँसेर जवाफ दिए। होइन प्रकाश दाई, के पिउनुहुन्छ, कफी कि चिया? नन्दाले सोधिन्। केही बेर सोचेर प्रकाश बोले, कफी नै खाउँ। नन्दा उठेर कोठा बाहिर गइन्। किन आज तिम्रो क्लिनिकमा जानु छैन? अशोकले सोधे। तिम्रो दिमाग त ठिक छ अशोक, आज शनिबार होइन? प्रकाशले भने। सरी प्रकाश, मैले त आज शनिबार भनेर भुसुक्कै बिर्सेछु। अशोकको जवाफ। किन नबिर्सनु त, कहीँ काम गर्ने भए पो सम्झना हुन्थ्यो। धेरै पैसा भएपछि सबैलाई यस्तै हुन्छ, प्रकाशले हाँसेर भन्यो। ओहो, टौन्ट नगर न, तिमी त बोल्नै हुँदैन, प्याच्च जवाफ दिइहाल्छौ, अशोकले भने। यतिकैमा कफी लिएर नन्दा कोठाभित्र पसिन्। के को गफ चलिरहेको छ यस्तो? केही होइन बहिनी, यसै गफ गरिरहेको, प्रकाशले हाँस्दै भने। नन्दाले पनि कफी टेबलमा राखेर हाँसिन् मात्र। होइन प्रकाश, तिमी बिहे नगर्ने? अशोकले प्रकाशलाई भने। होइन, मेरो बिहेका निमित्त तिमीलाई के को खसखस पर्यो? प्रकाशले कफीको कप उठाउँदै भने। अब पनि बिहे नगरे कहिले गर्छौ नि, बुढो भएपछि? अशोकले भने। बिहे गर्नै पर्छ भन्ने के छ र? प्रकाशले हाँसेर भने। किन छैन त, बरु बेलायतबाट नै एउटै मेम बोकेर आएको भए हुन्थ्यो नि, अशोकले भने। होइन प्रकाश दाई, अब त बिहे गर्नुपर्छ, नन्दाले हाँसेर भनिन्। बहिनीले खोजिदिए भइहाल्यो नि त, प्रकाशले हाँसेर नन्दापट्टि हेरेर भने। खोजिदिउँ त, पक्का खोजिदिउँ त, नन्दाले हाँसेर भनिन्। हुन्छ, प्रकाश पनि हाँसे। हो हो प्रकाश, अब चाँडै बिहे गर, बिहे गरेपछि कति मजा आउँछ। हाम्रो पनि बिहे भएको कति भएर 1.5 वर्ष पनि भएको छैन, हामीलाई कति मजा छ। नपत्याए नन्दालाई सोध न, होइन नन्दा? अशोकले नन्दापट्टि फर्केर हाँसेर भने। कुनी मलाई के थाहा, नन्दाले लाजले मुन्टो निहुराएर हाँसेर भनिन्। सबै हाँसे। केही बेर मिठा मिठा गफ गरेपछि प्रकाश अशोकको घरबाट निस्के। प्रकाश र अशोक केटाकेटीदेखिकै खुब मिल्ने साथी थिए। स्कुल र कलेजमा पनि उनीहरू साथै पढ्थे। प्रकाशले आइएमसीमा पहिलो डिभिजनमा पास गरेर बेलायतमा डाक्टरी पढ्न जान पाएका थिए। अशोकले भने फेल भएपछि पढ्न छाडिदिएका थिए। अशोकलाई नपुग्दो के थियो र? बाबुको एउटै छोरा, त्यसमाथि पनि मधेसमा प्रशस्त जग्गा जमिन भएकोले पैसाको कुनै अभाव थिएन। अशोकका बाबुआमा धेरैजसो विराटनगरमा नै बस्दथे। अशोक भने कहिलेकाहीँ विराटनगर जान्थे, तर धेरैजसो काठमाडौँमा नै बस्दथ्यो। प्रकाशको जन्म एक मध्यम परिवारमा भएको थियो। उनका आमा बाबु दुवै परलोक भइसकेका थिए। उनको एकमात्र दिदी शिला थिइन्। शिलाले पनि अमेरिकाबाट पीएचडी गरेर विश्वविद्यालयमा पढाउने काम गर्दै थिइन्। उनी अविवाहित नै थिइन्। प्रकाश र शिला साथै बस्दथे। प्रकाश साह्रै जेनदार युवक थियो। मिष्टभाषी प्रकाशलाई सबैले मन पराउँथे। हसिला अग्ला प्रकाश बेलायतबाट डाक्टरीमा उच्च शिक्षा प्राप्त गरेर केही महिना अघि मात्र काठमाडौँ आइपुगेका थिए। डाक्टर प्रकाश अस्पतालमा काम गर्दै थिए र साँझमा रानी पोखरीको आफ्नै क्लिनिकमा काम गर्दथे। प्रकाश साह्रै मेहनती डाक्टर थिए। अस्पताल र क्लिनिकका सबै बिरामीहरू प्रकाशलाई खुब मन पराउँथे। प्रकाशले बेलायतमा पनि राम्रो नाम राखेर आएका थिए। उनको हृदय साह्रै कोमल थियो। कुनै बखत रात दिन जहिले पनि कोही बिरामीलाई हेर्न जानु पर्यो भने उनी हिचकिचाउँदैनथे। पैसाको प्रकाशलाई परवाह थिएन। पैसा नहुने गरिबलाई उनी निशुल्क औषधि उपचार गरिदिन्थे। उनलाई पैसा भन्दा नामको खाँचो थियो। डाक्टर प्रकाशका अस्पतालमा सहयोगीहरू पनि साह्रै खुसी थिए प्रकाशसँग। प्रकाशको जेहेन्दारपनमा अरू डाक्टरहरू डाँट गर्दथे। डाक्टर प्रकाश साह्रै मिलनसार, मिष्टभाषी, कोमल हृदय भएका हुनाले चाँडै नै उनी लोकप्रिय भइसकेका थिए। कर्णेल राजेन्द्र सिंह वीर अस्पतालको 11 नम्बरको कोठामा उनको भाइ बिरामी भएकोले भाइलाई हेर्न गएका थिए। उनी मेचमा बसेर भाइसँग बिस्तारै कुरा गरिरहेका थिए। यतिकैमा डाक्टर प्रकाश एउटी नर्सका साथ कोठाभित्र पसे। नर्सले छेउको टेबलमा राखेको बिरामीको रेकर्ड लिएर उठाएर डाक्टरलाई देखाइन्। डाक्टरले एकचोटि रेकर्ड तलदेखि माथिसम्म राम्ररी हेरेर नर्सलाई दिँदै भने, ठिक छ। अनि प्रकाशले बिरामीलाई हेर्दै सोधे, कस्तो छ तपाईँलाई आज? हिजोको भन्दा कम छ, तर राम्रो दुख्न छोडेको छैन, बिरामीले भने। डाक्टर प्रकाशले एकचोटि बिरामीलाई राम्रोसँग जाँचे। सबै जाँचिसकेपछि प्रकाशले बिरामीलाई भने, धेरै राम्रो भएको छ तपाईँलाई, अब तपाईँले केही फिक्री मान्नु पर्दैन। कति दिनमा ठिक होला त डाक्टर साहेब? कर्णेल राजेन्द्र सिंहले डाक्टरलाई सोधे। करिब एक हप्ता जतिमा ठिक होला, प्रकाशले कर्णेल राजेन्द्रपट्टि हेरेर भने। केही बेरपछि राजेन्द्र बोले, डाक्टर साहेबको घर कहाँ हो नि? पुतली सडक, प्रकाशले छोटो जवाफ दिए। पुतली सडक? यहाँका पिताजीको नाम? कर्णेल राजेन्द्रले सोधे। रतमान प्रधान, प्रकाशले जवाफ दिए। ए, रतमान सुब्बा साहेबको छोरा? कर्णेल राजेन्द्रले उत्सुकतापूर्वक सोधे। हजुर, प्रकाशले मुसुक्क हाँसेर भने, तिमी त कति ठूला भइसकेछौ। मैले त तिमीलाई सानै उमेरमा देखेको थिएँ। तिमी त यति ठूलो डाक्टर समेत भइसकेछौ। कस्तो गजब। तिमीलाई थाहा छ, रतमान सुब्बा साहेब त मेरो आफ्नै साथी, केटाकेटीदेखिको साथी। हामी सँगै पढ्थ्यौँ। हामी नङ र मासु समान थियौँ। बिचरा सुब्बा साहेबको देहान्त धेरै नै चाँडो भयो। साह्रै असल थिए सुब्बा साहेब। कर्णेल राजेन्द्रले एकै सासमा सबै भने। प्रकाशले केही पनि भनेनन्। केही बेरपछि कर्णेल राजेन्द्रले सोधे, तिम्रो नाम के हो नि डाक्टर? प्रकाश, प्रकाशले छोटो जवाफ दिए। तिमीले त मलाई चिनेनौ होला, कर्णेल राजेन्द्रले भने। अह, चिन्न सकिन, प्रकाशले बिस्तारै भने। म कर्णेल राजेन्द्र सिंह हुँ। आफूलाई कर्णेल राजेन्द्र सिंहले परिचित गराउँदै भने, नमस्कार, प्रकाशले हात जोडेर भने। कर्णेलले पनि नमस्कार फर्काए। केही बेरपछि कर्णेल राजेन्द्रले, प्रकाश, तिमी त आफ्नै साथीका छोरा रहेछौ। तिमी पनि मेरो छोरा नै समान हौ। कहिलेकाहीँ मेरो घरमा पनि आउने गर न। हस्, आउँछु नि, प्रकाशले हाँसेर भने। नबिर्सनु नि, कर्णेल राजेन्द्रले फेरि भने। मेरो घर त देखेका छौ तिमीले, म ज्ञानेश्वरमा बस्दछु, कर्णेल राजेन्द्रले भने। म पत्ता लगाउँछु नि, प्रकाशले भने। लौ आउनु है त, कर्णेल राजेन्द्रले फेरि भने। हस्, बिदा पनि हुँ कि अरू बिरामीहरू पनि हेर्नु छ। प्रकाशले हात जोडेर नमस्कार गरे अनि बिरामीलाई एकपटक हेरेर मुसुक्क हाँसेर कोठा बाहिर निस्के। नर्स पनि डाक्टरको पछि लागिन्। कर्णेल राजेन्द्र सिंह एक रिटायर्ड भइसकेका ठकुरी बाबु साहेब थिए। उनी जन्ड मिजाजका कर्णेल हुनुका साथै बडा कन्जुस थिए। पैसा खर्च गर्नलाई दाँतबाट पसिना चुहाउनु पर्दथ्यो। साह्रै कन्जुस भएकाले उनले प्रशस्त पैसा जम्मा गरिसकेका थिए। त्यसमाथि पनि राणा जर्नेलकी छोरीसँग विवाह भएको हुनाले स्वास्नीको प्रशस्त दाइजो पनि भित्राएका थिए कर्णेल साहेबले। सुन चाँदी जग्गा जमिन प्रशस्त थियो कर्णेल साहेबसँग। कर्णेल साहेबको एक छोरा र एक छोरी मात्र दुई सन्तान थिए। कान्छा छोरा मदन स्कुलमा पढ्दथ्यो। छोरी सम्झना कलेजमा बीएमा पढ्थिन्। डाक्टर प्रकाशसँग भेटघाट भएपछि कर्णेल राजेन्द्रलाई साह्रै खुसी लागेको थियो। खुसी हुनुको मतलब के थियो भने घरमा कोही बिरामी भएमा डाक्टरलाई फिस दिनुपर्ने थिएन। पैसा खर्च नहुनु नै उनको मनले आनन्द पाएको थियो। त्यसै दिन बेलुका कर्णेल राजेन्द्रले आफ्नी स्वास्नीलाई भनेका थिए, मैसाब, आज एउटा गजबको मानिससँग भेट भयो बुझ्यौ? कोसँग भेट भयो हजुरको करसाब? मैया साहबले सोधिन्। एउटा ठूलो डाक्टरसँग आज अस्पतालमा भेट भयो। डाक्टर तिमीलाई थाहा छ मैसाब? कर्णेल राजेन्द्रले भने। सुब्बा रत्नमानको छोरा बेलायतबाट डाक्टर भएर आएछ बुझ्यौ? आज हाम्रो कान्छोलाई हेर्न आएको थियो अस्पतालमा। त्यही चिनापर्ची भयो मेरो उसँग। बडो लायकको डाक्टर रहेछ, कर्णेलले भने। राम्रो भएछ, मैया साहेबले बोलिन्। राम्रो मात्र होइन, अति राम्रो भन न। अब डाक्टरलाई फिस दिनु नपर्ने भयो। कमसेकम पैसा त खर्च हुने भएन, कर्णेलले भने। करसाब, सधैँ यस्तै कुरा गरिबक्सिन्छ। कति कन्जुस हुनु परेको हजुरलाई पनि, जति पैसा भए पनि नपुग्ने, मैसाबले भनिन्। कस्तो कुरा गर्छौ तिमी पनि? मसँग कहाँ पैसा छ र? यत्रो खर्च छ, 200 पेन्सन आउँछ, कसरी खर्च गर्ने? स्कुल र कलेजको खर्च, घरको खर्च, मानिस पनि कति, भेडा बाख्रा जस्ता तीन तीनवटी तिम्रै सुसारे छन्। अहो, म त पागल हुन आँटिसके। टाउको समातेर कर्णेलले भने, के गरौँ त म? यी बुढाबुढीहरूलाई कहाँ गलत्याएर निकालु त? काम लिने बेलामा हाडछाला खियाउन लगाएर काम लियो, अब अहिले के गर्ने? झर्केर मैसाबले भनिन्।
कति नै दाइजो ल्याएको छ भन्ठानेको छेउ कि तिमीले होइन? कर्णेलले भने। हो त, ल्याएको त छु नि, हजुरको के थियो र? मैसापले रिसाएर भनिन्। कर्णेल केही नबोली उठेर कोठा बाहिर निस्किए। 3। डाक्टर सुलोचना श्रेष्ठ अस्पतालको आफ्नो क्वार्टरमा बसेर म्यागजिन पढिरहेका थिइन्। लेडी डाक्टर सुलोचना 1-1.5 वर्ष अगाडि भारतको मद्रासबाट डाक्टरी पास गरेर वीर अस्पतालमा काम गरिरहेकी थिइन्। सुलोचनाको घर पाल्पामा थियो। उनी अविवाहित थिइन्। 24-25 वर्षकी सुलोचना सधैँ हाँसेर बोल्थिन्। गहुँगोरो भए पनि उनी हिस्सी परेकी थिइन्। सुलोचना म्यागजिन पढिरहेकी थिइन्, तापनि उनको मन कता कता पुगिरहेको थियो। आज उनी डाक्टर प्रकाशलाई खुब याद आइरहेको थियो। सुलोचना भित्रभित्रै डाक्टर प्रकाशलाई मन पराउँथिन्। प्रकाशको मिठो बोली, राम्रो चालचलन, उनको व्यक्तित्वले सुलोचनाको मनमा ठूलो प्रभाव पारिसकेको थियो। प्रकाशलाई अस्पतालमा नदेखेको दिन सुलोचनालाई कस्तो कस्तो हुन्थ्यो। मन नै खिन्न भए जस्तो लाग्थ्यो उनीलाई। यस्तो त उनीलाई सधैँ जस्तो नै लाग्दथ्यो, तर आज त यो रोग झन बढेको सुलोचनाले महसुस गरेकी थिइन्। सुलोचनाले आफ्नो नाडीको घडी हेरिन्। रातको 7 बज्न लागेको थियो। उनी पलङबाट जुरुक्क उठिन् र गिलासको पानी पिइन् अनि झ्यालबाट सडकतिर हेरिन्। मोटरसाइकल यताउता दौडिरहेका थिए। केही बेर झ्यालमा उभिएपछि उनी फेरि पलङमा आएर बसिन् र म्यागजिन पल्टाउन लागिन्। उनलाई म्यागजिन पढ्नै मन लागेन। किन किन म्यागजिन बन्द गरेर उनले टेबलमा रहेको टेलिफोनको रिसिभर उठाएर डायल गर्न थालिन्। उतापट्टि हेलो भन्ने आवाज सुनेपछि सुलोचना बोलिन्, हेलो, को बोल्नु भएको? म प्रकाश बोल्दैछु, उतापट्टिको आवाज थियो। डाक्टर साहेब, म सुलोचना बोल्दैछु, सुलोचनाले हाँसेर जवाफ दिइन्। अहो डाक्टर साहेब, आज कसरी सम्झना भयो? प्रकाशले हाँसेर टेलिफोनमा भने। मैले बिर्सेकै नै कहिले छ र, सुलोचनाले उताबाट हाँसेर भनिन्। धन्यवाद सुलोचनाजी, अरू खबर के छ? प्रकाशको आवाज थियो। बेसै छ भन्नु पर्यो। डाक्टर साहेबको नि? सुलोचनाले सोधिन्। ठिकै छ डाक्टर साहेब, समय बितिरहेछ, प्रकाशले हाँसेर भने। तपाईँ क्लिनिकमा कति बजेसम्म बस्नुहुन्छ डाक्टर साहेब? सुलोचनाले सोधिन्। केही निश्चित छैन सुलोचनाजी, 8:30सम्म हुन्छ। आज तपाईँको ड्युटी छैन सुलोचनाजी? प्रकाशले सोधे। छ, 8 बजेदेखि सुरु हुन्छ, सुलोचनाले छोटो उत्तर दिइन्। ए, यति मात्रै भने प्रकाशले। केही बेरको सन्नाटापछि सुलोचनाले भनिन्, होइन, भोलि बेलुकी डाक्टर साहेबको के प्रोग्राम छ? त्यस्तो विशेष प्रोग्राम त केही छैन। किन र सुलोचनाजी? प्रकाशले सोधे। यस्तो केही खास त होइन, यदि डाक्टर साहेबलाई फुर्सद छ भने भोलि बेलुकी खाना खान मकहाँ पाल्नुहुन्छ कि? सुलोचनाले भनिन्। खुसियालीको खाना हो? डाक्टर प्रकाशले सोधे। विशेष त्यस्तो केही छैन, बस गेट टुगेदर, सुलोचनाले भनिन्। हुन्छ डाक्टर साहेब, कति बजे आउँ त? प्रकाशले सोधे। बस क्लिनिक पछि, सुलोचनाले भनिन्। हस् त, 8 बजेतिर आउँछु, प्रकाशले भने। ओके डाक्टर साहेब, अहिले राखौँ है त, सुलोचनाले भनिन्। ओके, गुड नाइट, प्रकाशले भने। Good night, टेलिफोनको रिसिभर राख्दै सुलोचनाले भनिन्। सुलोचनाको आँखा एकचोटि उनको घडीतर्फ पुग्यो अनि उनले लुगा फेर्न सुरु गरिन्। उनले ऐना अगाडि बसेर लुगा फेर्न थालिन्। आफ्नो पोटेलो छाती र कसिएको शरीर देखेर लाज माने झैँ गरी मुसुक्क हाँसिन्। भोलिपल्ट 7:30 बजे नै सुलोचनाले डाक्टर प्रकाशको प्रतीक्षा गर्न थालिन्। बीचबीचमा उनी ऐनाको सामुन्ने जान्थिन् र आफ्नो लुगा र केस मिलाउँथिन्। प्याजी रङ्गको सारी, कालो ब्लाउजले उनको सौन्दर्य झन बढेको थियो। ठिक समयमा डाक्टर प्रकाशले सुलोचनाको क्वार्टरमा आइपुगेर कलबेल थिचे। हतपत सुलोचनाले ढोका खोलिन्। डाक्टर प्रकाशलाई देख्ने बित्तिकै उनले नमस्कार गरिन् र भनिन्, कत्रो एक्ज्याक्ट टाइम हो र? हाँसेर प्रकाशले भने, रियल्ली? पाल्नुहोस् न भित्र, सुलोचनाले हाँस्दै भनिन्। डाक्टर प्रकाश केही नबोली सुलोचनाको पछि लागे। बस्नुहोस् डाक्टर साहेब, सुलोचनाले सोफा देखाउँदै भनिन्। Thank you, प्रकाशले बस्दै भने। सुलोचना पनि अर्को सोफामा बसिन्। अनि त डाक्टर साहेब, अरू खबर के छ त? सुलोचनाले हाँसेर प्रकाशलाई हेरेर सोधिन्। सबै ठिक छ, प्रकाशले भने। केही बेरको सन्नाटापछि फेरि प्रकाशले सोधे, अरू त कोही छैन नि, हामी दुई मात्र। अरू कोही आउँदैछन् कि? किन, को चाहियो र डाक्टर साहेबलाई? दुई चार सिस्टरहरू बोलाइदिउँ कि? सुलोचनाले हाँस्दै भनिन्। हुन्थ्यो नि, रमाइलै हुन्थ्यो, प्रकाशले पनि हाँसेर भने। सुलोचना पनि हाँसिन्। प्रकाश र सुलोचनाको धेरै बेरसम्म अनेक किसिमका कुराहरू भए। सुलोचना घुमाई घुमाई कुरा गर्थिन्। धेरैजसो त प्रकाशले बुझ्दै बुझेनन्, तर जति बुझेका थिए उनले बुझेर पनि नबुझेको जस्तो गरे। केही बेरपछि डाक्टर प्रकाश खाना खाएर आफ्नो घरतर्फ लागे। 4। चमेली, ए चमेली, कर साहबले बेसगरी कराउँदै भने। हजुर, चमेलीको आवाज सुन्यो। तमाकु खै? तमाकु ल्याउन पनि 2 घण्टा लाग्छ, करसापले कोठाबाट भने। ल्याए करसाप, चमेलीले कोठाबाट पस्दै भने। कति बेर लागेको एक चिलिम तमाखु भर्न, करसाहेबले भने। तमाखु सिद्धिएछ, रामेलाई किन पठाएको अबेर भयो, चमेलीले हुक्काको नली करसाहेबलाई दिँदै भने। कति चाँडै खतम गरेको तमाखु, तिमीहरू त तान्दैनौ, करसाहेबले रिसाएर भने। कहाँ तान्नु, यति भनी चमेली कोठाबाट निस्के। कर्णेल तमाखु तान्न थाले। केही बेरपछि करसाहेबकी छोरी सम्झनाले कोठामा पस्दै भनिन्, बुबा भाइलाई त ज्वरो आयो। ज्वरो कहिलेदेखि? करसाहेबले सम्झनालाई प्रश्न गरे। अघि दिउँसोदेखि, सम्झनाले छिटो जवाफ दिइन्। कसरी ज्वरो निकाल्यो त सानो राजाले? पानीमा रुज्यो होला। भनेको मान्ने होइन पटक्कै, कर साहेबले भने। सम्झना चुप लागेर बसिन्। केही बेरपछि कर साहेबले सम्झनालाई सोधे, भाइलाई कति ज्वरो छ? अघि त 102 थियो, सम्झनाले भनिन्। 102? त्यसो भए त डाक्टरलाई बोलाउनु पर्यो। को डाक्टर बोलाउने? सुब्बा रत्नमानको छोरा डाक्टर भएर आएको छ, उसलाई बोलाउनु पर्ला। सम्झना, डाक्टरलाई फोन गर न, कर साहेबले भने। को डाक्टरलाई फोन गर्नु बुवा? सम्झनाले सोधिन्। खै नाम बिर्से मैले। प्रकाश प्रधान हो उसको नाउँ। तिमीले डाइरेक्टरीमा हेरेर डाक्टर प्रकाश प्रधानको नाउँ हेर न, कर साहेबले भने। सम्झना केही नबोलिकन कोठाबाट बाहिर टेलिफोन भएको ठाउँतिर लागिन्। डाक्टर प्रकाशको टेलिफोन नम्बर पाएपछि सम्झनाले टेलिफोन गरिन्। टेलिफोनको आवाज आएपछि शिलाले रिसिभर उठाएर हेलो भनिन्। को डाक्टर साहेबको घरबाट बोल्नु भएको हो? सम्झनाले स्वास्नी मानिसको स्वर सुनेर सोधिन्। हो, को डाक्टर साहेबलाई खोज्नु भएको? शिलाले सोधिन्। डाक्टर प्रकाश प्रधानलाई खोजेको, सम्झनाले जवाफ दिइन्। कहाँबाट बोल्नु भएको? शिलाले सोधिन्। म कर्नेल राजेन्द्र सिंहको घरबाट, सम्झनाले भनिन्। एकैछिन पर्खनुहोस् ल, म डाक्टर साहेबलाई दिन्छु। शिलाले रिसिभरलाई एक छेउमा राखिन्। डाक्टर प्रकाशले टेलिफोन उठाउँदै भने, हेलो, को बोल्नु भएको? म राजेन्द्र कर साहेबको घरबाट बोलेकी, डाक्टर साहेब बोल्नु भएको हो? सम्झनाले सोधिन्। हो, म बोल्दैछु, प्रकाशले जवाफ दिए। एकैछिन है डाक्टर साहेब, म बुबालाई बोलाइदिन्छु, सम्झनाले बुबालाई बोलाउँदै भनिन्। कर्नेल राजेन्द्र प्रसादले टेलिफोनको रिसिभर उठाउँदै भनिन्, को डाक्टर बाबु बोलेको हो? हो कर साहेब, नमस्कार, प्रकाशले भने। नमस्ते प्रकाश, तिमी त आउँछु भनेको खै कता बेपत्ता? कर साहेबले भने। आउँछु भनेको त हुँ, अलि फुर्सद नभएर हाजिर हुन नपाएको कर साहेब, म आउँछु नि, प्रकाशले भने। मेरो छोरो बिरामी पर्यो, धेरै ज्वरो आएको छ, एकचोटि आएर हेरिदिन्छौ कि? कर साहेबले भने। हुन्छ नि हजुर, म आउँछु। कहिलेदेखि ज्वरो आएको? प्रकाशले सोधे। आज दिउँसोदेखि, कर साहेबले भने। म भोलि बिहान 8 बजेतिर आउँछु कर साहेब, प्रकाशले भने। हुन्छ, अवश्य आउने, कर साहेबले भने। अवश्य आउँछु, नमस्कार। यति भनेर डाक्टर प्रकाशले टेलिफोनको रिसिभर भोलिपल्ट बिहान ठिक 8 बजे रिसिभर राखिदिए। भोलिपल्ट बिहान ठिक 8 बजे प्रकाश कर साहेबको घरमा पुगे। कर साहेब बैठकमा बसेर एउटा मोहीलाई हपार्दै थिए। सम्झना बरन्डामा बसेर अखबार पढ्दै थिइन्। एउटा व्यक्तित्व भएको नवजवान देखेर सम्झनाले सोधिन्, यहाँ कसलाई भेट्न आउनु भएको? म डाक्टर प्रकाश हुँ, प्रकाशले हाँसेर सम्झनालाई हेर्दै भने। I am very sorry doctor साहेब, मैले यहाँलाई चिन्नै सकिनँ। आउनुहोस् डाक्टर साहेब, सम्झनाले लाज मान्दै भनिन्। डाक्टर प्रकाश केही नबोली सम्झनाको पछि लागे। बुबा डाक्टर साहेब आउनुभयो, सम्झनाले बैठकको ढोकाबाटै भनिन्। भित्र बोलाउन छोरी डाक्टर साहेबलाई, कर साहेबले भने। डाक्टर प्रकाशले भित्र पसेर कर साहेबलाई नमस्कार गरे। आऊ प्रकाश, बस यहाँ, कर साहेबले भने। प्रकाश एउटा कौचको छेउमा गएर बसे। तिमीलाई मैले दुःख दिएर नरिसाउ है, कर साहेबले भने। के को दुःख? मेरो त काम नै यही हो, प्रकाशले भने। सम्झना एक छेउमा उभि प्रकाशलाई एक टक लगाएर हेरिरहेकी थिइन्। सानो राजालाई हिजोदेखि ज्वरो आएको छ, आज कस्तो छ सम्झना? छोरीलाई हेरेर कर साहेबले भने। बिहान त 100 थियो ज्वरो, सम्झनाले प्रकाशलाई हेर्दै भनिन्। प्रकाश, एकचोटि हेरिदिन्छौ कि? कर साहेबले भने। हवस्, प्रकाशले भने। छोरी, डाक्टर साहेबलाई माथि सानो राजाको कोठामा लैजाऊ त। यो मेरो छोरी सम्झना, बीएमा पढ्दैछ, सम्झनालाई चिनाउँदै कर साहेबले भने। सम्झनाले मुसुक्क हाँसेर प्रकाशलाई नमस्कार गरे। प्रकाशले पनि मुसुक्क हाँसेर नमस्कार फर्काए। जाउँ त डाक्टर साहेब, सम्झनाले प्रकाशलाई हेरेर भनिन्। जाउँ। प्रकाश आफ्नो ब्याग समातेर उठे र सम्झनाको पछि लागे। प्रकाशले बिरामीलाई राम्रोसँग जाँचे र ब्यागबाट प्याड झिकेर औषधि लेख्न थाले। के भएको रहेछ डाक्टर साहेब? सम्झनाले बिचैमा सोधिन्। त्यस्तो केही छैन, चिसो लागेको हो, प्रकाशले भने। यो औषधिले ठिक गर्छ। भोलि ज्वरो कस्तो हुन्छ मलाई एकचोटि फोन गरिदिनु होला। डाक्टर प्रकाशले प्रेस्क्रिप्सन दिए भने। हवस्, सम्झनाले कागज लिँदै भनिन्। प्रकाशले सम्झनालाई एकचोटि हेरे। सम्झनाको आँखा प्रकाशसँग जुध्यो। उनका आँखा लाजले झुके। डाक्टर प्रकाश कर साहेबसँग बिदा भएर अस्पतालतर्फ लागे। शिला आफ्नो ओछ्यानमा पल्टेर अनेक किसिमका कुरा मनमा खेलाइरहेकी थिइन्। उनको उमेर करिब 32-33 वर्षको थियो। डाक्टर प्रकाशले आफ्नै दिदी शिलालाई एकचोटि बिहे गर्नका निमित्त भनेका थिए, तर शिलाले भने कुनै स्वीकृति दिएकी थिएनन्। दिदी शिलाको मनको कुरा प्रकाशलाई थाहा नभएको पनि होइन। प्रकाशलाई थाहा थियो शिलाले बिहे गर्दिनन् भनेर। उनी मदन केसीलाई माया गर्छिन् भन्ने कुरा प्रकाशलाई पनि थाहा थियो। तर मदन र शिलाको बिहे कहिले हुन नसक्ने कुरा प्रकाशलाई थाहा थियो। मदन विवाहित थियो, तर उनी शिलालाई प्रेम गर्दथे। पहिले मदन र शिला एउटै स्कुलमा पढाउँथे। उनीहरूको भेटघाट त्यही स्कुलमा भएको थियो। अमेरिकामा नै उनीहरू प्रेमको बन्धनमा बाँधिन पुगेका थिए। शिलालाई थाहा थियो मदन विवाहित र बाल बच्चावाल छन् भनेर, तर प्रेम अन्धो हुँदो रहेछ। यस अन्धकारमा शिलाको केही लागेन। मदन पनि शिलालाई साह्रै चाहन्थे। उनी शिलालाई यति माया गर्दथे कि केही भन्नै सकिँदैन थियो। एक दिन शिला र मदनको भेटघाट नभएमा दुवै पानीको माछा झैँ छटपटाउँथे। प्राय हरेक दिन मदन शिलाको घरमा आउने गर्दथे अनि घण्टौंसम्म उनीहरू मिठा मिठा कुरा गरेर समय काट्दथे। प्रकाशलाई यी सब कुरा थाहा थियो, तर उनी दिदी शिलाको जीवनमा केही हस्तक्षेप गर्दैनथे। शिलाले आफ्नो घडी हेरिन्। 6 बजिसकेको थियो। मदन अझसम्म नआएकाले उनको मनमा अनेक किसिमका कुराहरू खेल्न थाले। केही बेरपछि मोटरसाइकलको आवाजले शिला झसङ्ग भइन्। त्यो मोटरसाइकलको आवाज मदनको मोटरसाइकलको आवाज थियो। मदनले ढोकामा पुगेर ढकढक आवाज दिए। शिलाले उठेर ढोका खोलिन्। के हाल छ महारानीको? मदनले ढोकाभित्र पस्दै भने। किन आज यति अबेर नि? कुन होटलमा गफ चलेको थियो? शिलाले रिसाए झैँ गरेर भनिन्। कुन होटल हुन्थ्यो, एक ज्योतिषी कहाँ हात देखाउन पुगेको थिए, त्यसैले अबेर भयो। मदनले शिलाको हात समातेर भने। के भने त ज्योतिषीले? शिलाले आफ्नो हात मदनको हातमा छुट्याउँदै सोधिन्। के भन्थ्यो, तुरुन्तै गएर यसो गर भन्यो। मदनले शिलाको गालामा च्वाक्क मही खाएर भने। ननसेन्स, शिलाले मदनलाई घचेट्दै भनिन्। मदन हाँसे मात्र, केही पनि बोलेनन्। के खान्छौ तिमी, चिया कि कफी? शिलाले सोधिन्। केही पनि खान्न। हुइस्की बाँकी छैन? मदनले शिलालाई सोधे। भो, हुइस्की खानु पर्दैन, शिलाले भनिन्। अलिकति देऊ न प्लिज, मदनले शिलाको तेग्रामा हात राखेर भने। शिला केही नभनिकन उठिन् र दराज खोलेर हुइस्कीको सिसी झिकेर साइड टेबलमा राखिदिन् अनि झ्यालमा राखेको पानीको सिसी र एउटा काँचको गिलास पनि ल्याएर टेबलमा नै राखिन्। बरफ पनि चाहिन्छ कि? शिलाले मदनलाई हेरेर भनिन्। भए राम्रो, मदनले भने। कुनामा राखिएको सानो रेफ्रिजरेटरबाट प्लेटमा केही बरफ झिकेर ल्याइन् शिलाले। शिला आफ्नो मेचमा गएर बसेको देख्दा मदनले भने, शिला यहाँ आएर बस न, किन त्यहाँ बसेकी? यही ठिक छ मलाई, शिलाले सानो स्वरमा भनिन्। आउन यहाँ, आज के भयो तिमीलाई? त्यस्तो त मैले कहिले पनि देखेको थिइनँ, मदनले उठेर शिलालाई उठाउँदै भने। शिला केही नभनिकन उठेर मदनसँगै बसी। के भयो आज तिमीलाई? मदनले शिलाको नरम गाला मुसार्दै सोधे। केही भएको छैन, शिलाले बिस्तारै जवाफ दिइन्। मदन केही बोलेनन्। बगलीबाट एउटा चुरोट झिकेर सल्काए अनि हुइस्कीको बोतलबाट केही हुइस्की गिलासमा खनाएपछि पानीको सिसी खोली हुइस्कीमा पानी मिसाए। हुइस्कीको एक सिप लिएपछि चुरोटको सर्को लिएर सुइय सुस्केर हाले। के भयो तिमीलाई? शिलाले आफ्नो टाउको उठाएर मदनलाई एक टकले हेर्दै भनिन्। केही भएको छैन, मदनले चुरोटको सर्को तान्दै भने। भन न के भयो, तिमी मसँग रिसायौ? शिलाले मदनको हात सुमसुमाउँदै सोधिन्। के भन्नु शिला, कहिलेकाहीँ तिमी यस्तो व्यवहार गर्छौ कि मेरो मन असाध्यै रुन्छ, मदनले भने। शिलाले एक टकसँग मदनलाई हेरिरहिन्, एक शब्द नबोलिकन। शिलाको आँखा रसाएर आयो र केही बेरपछि उनका आँखाबाट आँसुको थोपा झर्न थाले। के भयो शिला तिमीलाई, किन रोएकी? मदनले शिलाको चिउँडो समातेर सोधे। शिला केही नभनिकन मदनको छातीमा आफ्नो टाउको राखेर सुक्क सुक्क रुन थालिन्। भन न के भयो आज तिमीलाई? मलाई तिमी केही पनि भन्दिनौ। भइगयो, नभन, म तिम्रो केही पनि रहेनछु, मदनले शिलाको कपालमा हात राखेर भने। मदन, हामीले यस्तो जीवन कहिलेसम्म व्यतीत गर्ने? शिलाले बिस्तारै आफ्नो टाउको मदनको छातीबाट उठाएर भनिन्। जहिलेसम्म हामी यो संसारमा जिउँछौँ। मदनले आफ्नो दुवै हात शिलाको गालामा राखेर बिस्तारै भने। शिला चुप लागिन्, केही पनि भनिनन्। म तिमीलाई माया गर्छु अनि तिमी मलाई माया गर्छौ, यति भए हामीलाई पुगिहाल्यो नि। कसले के गर्न सक्छ र अब? हामी साथ नभए पनि हामी सधैँभरि साथ नै रहनेछौँ। जीवन यस्तै रहेछ शिला, सबै चाहेको कुरा कहाँ पुग्दो रहेछ र? मदनले लामो सुस्केला हालेर भने। शिला चुप लागिन्। यो सबै कुरा बिर्स शिला, जे हुनु छ त्यो भइहाल्छ। केही दिनको जिन्दगी हाँसेर नै बिताउने कोसिस गरौँ, मदनले भने। म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ मदन, सारा जीवन तिम्रै लागि बिताउनेछु, मदनको कपाल सुमसुमाउँदै शिलाले भनिन्। भो, अब धेरै कुरा नसोच, मदनले शिलालाई अँगालोमा बेसगरी कस्दै भने। दुवैको लामो लामो सास बढ्दै गयो। केही बेरपछि बत्ती निभ्यो। धेरै बेरपछि फेरि बत्ती बल्यो। मदन र शिला दुवै थाकेका जस्ता थिए। 6। डाक्टर प्रकाश गएपछि सम्झनाको मनमा अनेक कुराहरू खेल्न थाले। उनको आँखा वरिपरि प्रकाशको अनुहार नाच्न थाल्यो। अग्लो गोरो फराकिलो छाती, कालो कपाल अनि त्यो फिका निलो सुट र सेतो कालो छिरबिरे टाईमा प्रकाशको व्यक्तित्व सम्झनाको आँखा सामुन्ने चम्किरहेको थियो। प्रकाशको हाँसेर बोल्ने बानी, मिठो स्वर सम्झनाको कानमा गुन्जिरहेको थियो। उनी जताततै प्रकाशकै अनुहार देख्न थालिन्। उनीलाई कहिले साँझ पर्ला र प्रकाशसँग टेलिफोनमा कुरा गरौँला जस्तो भइरहेको थियो। यता प्रकाशलाई पनि सम्झनाको सम्झना अटुट भए जस्तो भान पर्न थाल्यो। सम्झनालाई देखेपछि प्रकाशको मनमा हुरी चल्न थाल्यो। यति राम्रो केटी प्रकाशलाई जिन्दगीमा कहीँ नदेखे जस्तो लाग्यो। सलक्क परेको गोरो कालो लामो केश, चौपट्टै बान्की परेको शरीर, चञ्चले ठूला ठूला आँखा, हाँस्दाखेरि गालामा खाल्टो पर्ने अप्सरा जस्तै थिइन् सम्झना। प्रकाश युरोपमा कति ठाउँ घुमेका थिए, तर उनले सम्झना जस्तै केटी कहीँ पनि देखेका थिएनन्। पहिलो झलकमा नै प्रकाश अल्मलिएका थिए सम्झनालाई देखेर। उनको मनमा पनि हलचल मचिन थाल्यो। उनलाई यस्तो कहिले पनि भएको थिएन जीवनमा। पहिलोपल्ट उनलाई कस्तो कस्तो भएको ठानेर प्रकाशलाई आश्चर्य भएको थियो। 6 बज्न 5 मिनट बाँकी थियो। 5 मिनट काट्न पनि वर्षौं जस्तो लाग्यो सम्झनालाई।
6 बजेपछि सम्झना फोन भएको ठाउँतिर गइन्। उनको शरीर काँपिरहेको थियो। किन किन निधारमा चिटचिट पसिना पनि आइरहेको थियो। सम्झनाले फोनको डायल घुमाइन्। प्रकाशले फोन उठाएर हेलो भने। को बोल्नु भएको? डाक्टर साहेब हो? सम्झनाले सोधिन्। म बोल्दैछु, प्रकाशले भने। म सम्झना बोल्दैछु, सम्झना छ? सम्झनाले मसिनो मिठो स्वरमा भनिन्। अवश्य, सम्झनाको सम्झना नभए कसो गर्ने त? प्रकाशले हाँसेर भने। त्यसको लागि धन्यवाद डाक्टर साहेब, सम्झनाले हाँसेर भनिन्। भाइलाई कस्तो छ? डाक्टर प्रकाशले सोधे। ठिक छ, तपाईँ जस्तो जादुगर भएपछि ठिक हुँदैन र? सम्झनाले हाँसेर भनिन्। म के जादुगर हुँ र? मेरो काम नै त्यही हो। त्यसो भए ठिक भयो होइन? ज्वरो छैन? प्रकाशले सोधे। छैन, बिल्कुल ठिक छ डाक्टर साहेब, सम्झनाले भनिन्। तपाईँलाई त ठिक छ? प्रकाशले जिस्काएर सम्झनालाई सोधे। मलाई के भएको छ र? बिरामी परे भने डाक्टर साहेब भइहाल्नुहुन्छ नि, सम्झनाले हाँसेर भनिन्। प्रकाश पनि हाँसे। अरू डाक्टर साहेब? सम्झनाले सोधिन्। अरू सबै ठिक छ, प्रकाशले भने। तपाईँ कहिले पाल्नुहुन्छ त यहाँ डाक्टर साहेब? सम्झनाले सोधिन्। कोही बिरामी भए बोलाए आइहाल्छु नि, प्रकाशले ठट्टा गर्दै भने। किन यहाँ आउन कोही बिरामी नै हुनुपर्छ? सम्झनाले सोधिन्। त्यसो त पर्दैन, प्रकाशले हाँसेर भने। कहिले आउनुहुन्छ त? सम्झनाले सोधिन्। भोलि होइन, म 2-3 दिनपछि आउँछु, प्रकाशले भने। प्रमिस? सम्झनाले भनिन्। हो प्रमिस, प्रकाशले हाँसेर जवाफ दिए। ओके, अहिले राखौँ है त, सम्झनाले भनिन्। बाई, प्रकाशले टेलिफोनको रिसिभर राख्दै भने। सम्झना खुसी हुँदै हतपत गरेर आफ्नो कोठातर्फ जाँदै थिइन्। बाटैमा बुबासँग भेट हुँदा उनी झसङ्ग भइन्। के को यस्तो हतपत? कर साहेबले सोधे। केही पनि होइन बुबा, लामो लामो सास फेरेर सम्झनाले भनिन्। होइन छोरी, तिमीले डाक्टरलाई फोन गर्यौ? कर साहेबले सम्झनासँग सोधे। गरे बुबा, सम्झनाले छिटो जवाफ दिइन्। के भन्यो त डाक्टरले? कर साहेबले सोधे। भाइलाई कस्तो भयो भनेर सोधेका थिए, मैले ठिक भयो भनिदिएँ। 2-3 दिनमा आउँछु भनेको छ, सम्झनाले जवाफ दिइन्। ठिक छ, यति भनेर कर साहेब आफ्नो कोठातर्फ लागे। सम्झना पनि आफ्नो कोठातर्फ लागिन्। केही गीत गुनगुनाउँदै सम्झना कोठाको ठूलो ऐनामा हेरेर ब्रसले आफ्नो लामो कालो कपाल मिलाउन थालिन्। कपाललाई समाएर उनी पलङमा पल्टिन् अनि यताउता कोल्टे पर्न थालिन्। केही बेरपछि सम्झनाले तकिया उठाइन् र छातीमा टाँसेर घोप्टो परेर पल्टिन् अनि आँखा चिम्लिन्। उनको आँखाको सामान्य प्रकाशको अनुहार नाच्न थाल्यो। उनी आज अति नै खुसी थिइन्। मनमा अनेक कल्पनाहरूका लहरहरू उर्लिन थाले। मनमा नै सोचिन्, अतीत बित्यो अनि अतीत नै भएर रह्यो, भविष्य के हुने हो कसलाई थाहा। सम्झनाले केही बेरपछि मनमा भनिन्, कति निष्ठुरी भएको होला, भोलि नै आएको भए पनि के बिग्रिने थियो होला। यता प्रकाश पनि आज खुब खुसी भएको थियो। टेलिफोनको छोटो वार्तालापमा पनि सम्झनासँग जुगौँदेखि परिचित भएको जस्तो उनलाई भान पर्यो। आज प्रकाशको क्लिनिकमा बिरामीहरू पनि धेरै नभएकोले उनी चाँडै घरतर्फ लागे। डाक्टर प्रकाश घर गएर आरामी मेचमा बसी अनेक कुराहरू मनमा खेलाउन थाले। 7। आज शनिबार थियो। प्रकाश आफ्नो सानो रमाइलो बगैँचामा आरामी मेचमा बसेर किताब पढिरहेका थिए। आकाश निर्मल थियो। मन्द मन्द चिसो हावा चलिरहेको थियो। डाँडामा सेता हिउँका चुचुराहरू चम्किरहेका थिए। डाँडाकाँडा हरिया थिए। साँच्चै नै प्रकृतिकी देवीले पनि आफ्नो साँच्चैकै सौन्दर्य देखाइरहेकी थिइन्। प्रकाश यी सबै प्राकृतिक सौन्दर्यमा डुबेर आफ्नो थकाइ मेटिरहेका थिए। शिला बजार गएकी थिइन्। केही बेरपछि घर आइपुगिन्। भाइ प्रकाशलाई बगैँचामा आराम गरिरहेको देखेर शिला प्रकाशनिर गइन् र भनिन्, तिमी आज कहीँ पनि गएनौ प्रकाश? गइन दिदी, आज घरमा नै आराम गरेर बस्न मन लाग्यो। प्रकाशले दिदी शिलापट्टि फर्केर भने। शिला चुप लागिन्। केही बेरपछि प्रकाश बोले, तिमी कहाँ गएर आएकी दिदी? म बजार गएकी थिएँ। तिमीलाई त मैले भन्नै बिर्सेछु, म पर्सि अफिसको काममा पोखरा जाँदैछु, शिलाले भनिन्। कति दिनको लागि दिदी? प्रकाशले सोधे। करिब एक हप्ताका निम्ति, शिलाले जवाफ दिइन्। प्रकाशले ए मात्र भने, अरू केही भनेनन्। केही बेरपछि शिला बोलिन्, भरतले पनि पर्सि 2 दिनका निमित्त घर जान्छु भनेको छ, के गर्ने? अहिले नपठाउने हो कि? भरत गयो भने खाना कसले बनाउँछ तिमीलाई? के भन्छौ तिमी? हुन्छ, जान देऊ भरतलाई दिदी, म 2 दिन कहीँ न कहीँ व्यवस्था गरौँला। लन्च कतै खाउँला, डिनरका निम्ति अशोक कहाँ जाउँला एक दिन। कति भइसक्यो खाना बोलाएको अशोकले, फुर्सतै पाएको छैन। प्रकाशले दिदीलाई हेरेर भने, त्यसो भए भरतलाई 2 दिनको छुट्टी दिउँ है त, शिलाले भनिन्। हुन्छ दिदी, प्रकाशले जवाफ दिए। केही बेर बगैँचाका फूलहरू हेरेर शिला आफ्नो कोठातर्फ लागिन्। प्रकाशले भने प्राकृतिक सौन्दर्यको आनन्द लुटाएका थिए त्यहीँ बसेर। साँझको 5 बजिसकेको थियो। प्रकाशलाई साह्रै बोर लागेर आयो। कता जाउँ कसो गरौँ जस्तो भयो उसलाई। धेरै बेर विचार गरेपछि उनले आज कर साहेबको घर जाने मनमा नै निधो गरे। प्रकाशले बाथरुम गएर हातमुख धोए र लुगा फेर्न थाले। लुगा फेरिसकेपछि प्रकाशले ऐनामा हेरेर कपाल कोरे अनि ग्यारेजमा गएर कार निकालेर घरबाट निस्के। उनको गाडी कर साहेबको घरतिर लाग्यो। केही बेरपछि प्रकाशको गाडी कर साहेबको घरमा गएर रोकियो। कर साहेब बाहिरै चोरमा यताउता घुमिरहेका थिए। डाक्टरलाई देख्न साथ कर साहेबले हाँसेर भने, ओहो डाक्टर, कताबाट आज? यही हजुर कहाँ नै आएको।
आज शनिबार बिदाको दिन। प्रकाशले भने, राम्रो गर्यो डाक्टर, फुर्सदमा आयो हुन्छ नि, आफ्नै घर सम्झनु है। कर साहेबले भने, हस्, प्रकाशले जवाफ दिए। केही समयको मौनतापछि प्रकाश बोले, सानो राजालाई कस्तो भयो अब? ठिक भयो डाक्टर, ओछ्यानबाट उठ्न पाएको छैन, बाहिर निस्किसक्यो। दिदी भाइ नै सिनेमा हेर्न गएका छन् आज। कुनै सिनेमा खेर जान दिने होइनन् यिनीहरूले। कर साहेबले भने, केटाकेटीहरू यस्तै हुन्छन्। प्रकाशले भने, भित्र जाउँ न डाक्टर। कर साहेबले भने, यहीँ ठिक छ नि हजुर। प्रकाश बोले। यतिकैमा एउटा ट्याक्सी आएर रोकियो। आए तिनीहरू। कर साहेबले ट्याक्सीतर्फ हेर्दै भने। प्रकाशको आँखा पनि ट्याक्सीतर्फ नै पुग्यो। सम्झना र उनको भाइ ट्याक्सीबाट ओर्ले। प्रकाशलाई देखेर सम्झनाले मुसुक्क हाँसेर नमस्कार गरिन्। प्रकाशले पनि नमस्कार गरे। सम्झनाको भाइको कपाल सुमसुमाउँदै प्रकाशले हाँसेर सोधे, अब ठिक भयो सानो राजालाई? मुन्टो निहुराएर सम्झनाको भाइले बिस्तारै भने, ठिक भयो। सम्झना र प्रकाशको आँखा एकपल्ट फेरि जुध्यो। कर साहेबले सम्झनापट्टि हेरेर भने, छोरी, डाक्टर साहेबलाई भित्र लिएर जा, चियासिया खान देऊ। सम्झनाले प्रकाशलाई पुलुक्क हेरिन् र हाँस्दै भनिन्, जाउँ डाक्टर साहेब। सम्झना, उनको भाइ र डाक्टर साहेब तीनजना कोठातर्फ गए। सम्झनाको भाइ माथितिर लाग्यो। सम्झना र प्रकाश बैठक कोठामा पसे। बस्नुहोस् डाक्टर साहेब, सम्झनाले भनिन्। धन्यवाद, प्रकाशले बस्दै भने। सम्झना पनि बसिन् र भनिन्, के ल्याउँ तपाईँलाई, चिया कि कफी? केही पनि नपिउँ सम्झनाजी, प्रकाशले भने। आज छुट्टी तपाईँको? सम्झनाले सोधिन्। हो, प्रकाशले छोटो जवाफ दिए। छुट्टीको दिन के घर बसिरहने त? सम्झनाले सोधिन्। म कहाँ घर बसेको छु र? म त मेरो घर बाहिर छु, प्रकाशले हाँसेर भने। सम्झनाले आफूलाई आफै मूर्ख भएको सम्झेर लाजले मुन्टो निहुराएर हाँसिन्। तपाईँ कहाँ पढ्नुहुन्छ? प्रकाशले सोधे। पद्मकन्या क्याम्पसमा, सम्झनाले जवाफ दिइन्। बीएमा हो? प्रकाशले फेरि सोधे। हो, सम्झनाको जवाफ दियो। आफूलाई प्रकाशले एक नासले हेरिरहेको देखेर सम्झनाले मुसुक्क हाँसेर सोधिन्, के हेरिरहनु भएको यसरी? तपाईँको लुगा धेरै सुहाउँदो रहेछ तपाईँलाई यो भोटे ड्रेस, प्रकाशले हाँसेर भने। छि, गिज्याउनु पर्दैन, लाज मानेर सम्झनाले भनिन्। बाई गड, खुब सुहाउँदो रहेछ तपाईँलाई, प्रकाशले भने। प्रकाश र सम्झनाको धेरै बेरसम्म मिठा मिठा कुरा भए। आज हदसम्म धक नमानिकन कुरा गरे। प्रकाशले भने, अब कहिले दर्शन पाइने हो त? मलाई के थाहा, सम्झनाले टाउको निहुराएर भनिन्। टेलिफोनमा आवाज सुन्न त पाइएला, प्रकाशले सम्झनालाई भने। सम्झनाले पुलुक्क प्रकाशलाई हेरेर केही नबोलिकन मुसुक्क हाँसिन्। मन नलागी नलागिकन त्यस दिन प्रकाशलाई सम्झनासँग छुट्टिनु पर्यो। 8। शिला पोखरा जानको निमित्त आफ्ना लुगाहरू मिलाउने तर्खरमा थिइन्। सुटकेसमा सारी आदि राख्दै थिइन्। यतिकैमा मदन आइपुगे। शिलाको यो तर्खर देखेर मदनले आश्चर्य मान्दै भने, कता जाने तर्खरमा शिला? म जहाँ गए पनि तिमीलाई के चासो? शिलाले सारी पट्याउँदै भनिन्। भन न, तिमी किन रिसाएकी? मदनले सोधे। काममा बाहिर जान लागेकी। हजुर यतिका दिन कहाँ बेपत्ता नि? शिलाले रिसाए झैँ गरेर भनिन्। हेर न, 2-3 दिन भयो मिटिङ सधैँ राति 10-11 बज्दथ्यो, बल्ल खत्तम भयो, मदनले भने। कस्तो मिटिङ त एकछिन पनि फुर्सद नहुने, शिलाले भनिन्। के गर्नु, अर्काको नोकरी यस्तै हुन्छ। तिमी कहाँ जाने भन न? मदनले फेरि सोधिन्। म केही दिनका निमित्त पोखरा जाँदैछु, शिलाले भनिन्। कति दिनका निमित्त? मदनले सोधे। करिब एक हप्ताका निमित्त, शिलाले सुटकेस बन्द गर्दै भनिन्। तिमी पोखरा जाने कुरा त मलाई भन्दै भनेकी थिएनौ, मदनले भने। कसरी भन्नु त, हजुरको दर्शन छैन, अनि अस्ति मात्र थाहा भयो, शिलाले मदनलाई हेरेर भनिन्। मदन चुप लागे। केही बेरपछि शिलाले भनिन्, तिमी पनि जान्छौ पोखरा? किन सवारी हुन्थ्यो हामीसित होइन? साँच्ची मलाई पनि लैजाने हो? मदनले हाँसेर सोधे। हामीसित के जान्थ्यौ, तिम्रो त यहाँ धेरै काम होला, फेरि मिटिङ नै मिटिङ, फुर्सदै कहाँ हुन्छ तिमीलाई, शिलाले भनिन्। तिमी के बार फर्किने शिला? मदनले सोधे। सायद शनिबार होला, शिलाले जवाफ दिइन्। आज आइतबार होइन, तिमी केमा जाने, बस कि प्लेनमा? मदनले फेरि सोधे। प्लेनमा, शिलाले जवाफ दिइन्। त्यसो भए म बुधबार आउँछु, 3 दिनको छुट्टी लिनु पर्ला, मदनले भने। पत्याएँ, शिलाले नपत्याएर भनिन्। मेरो मासु खाने साँच्चै आउँछौ? शिलाले मदनको हात समातेर भनिन्। तिम्रो मासु खाने आउँछु, पोखरा नगएको धेरै भयो, मदनले भने। आऊ है त, म तिमीलाई पोखरामा कुर्नेछु, रमाइलो हुन्छ, शिलाले मदनलाई हेरेर भनिन्। हुन्छ, मदनको छोटो जवाफ थियो। तिमी कति जाति छौ मदन? तिमी पोखरामा क्याम्पसमा आउनु, अनि म बसेको ठेगाना तिमीलाई त्यहीँ थाहा हुन्छ है, शिलाले भनिन्। हुन्छ, म त्यसै गरौँला, मदनले भने। केही बेर कुराकानी गरेर बेलुकी मदन आफ्नो घरतर्फ लागे। मदन बुधबार बिहान सबेरै एक्सप्रेस बसमा चढेर पोखरातर्फ लागे। खोलाको किनारा किनारै बस दौडिरहेको थियो। वातावरण राम्रो थियो, मौसम अति सुन्दर थियो। बसमा यात्रु खचाखच थिए। विदेशी युगल जोडीहरू अङ्कमाल गरेर प्रेम दर्शाइरहेका थिए। उनीहरूलाई कसैको परवाह थिएन। मदन यी सब लीला देखेर मस्त थिए। कहिले कहिले मदनलाई तिनीहरूलाई देखेर डाहा पनि नलागेको होइन। सब आफ्नै रफ्तारमा दौडिरहेको थियो। करिब 3 घण्टामा बस मुङलिङटारमा गएर रोकियो। सबैले खानपिन गरिसकेपछि बस रवाना भयो। करिब 3 बजेतिर बस पोखरा पुग्यो। मदन बसमा ओर्लेर एउटा ट्याक्सी लिएर क्याम्पसतिर हिँडे। क्याम्पसमा पुगेर मदनले शिला बसेको ठाउँ सोधपुछ गर्दा गेस्ट हाउसमा बसेको कुरा पत्ता लाग्यो। उनी त्यहाँबाट सिधै गेस्ट हाउसतर्फ लागे। शिला गेस्ट हाउसको चौरमा बसेर माछापुच्छ्रे र अन्नपूर्णाको प्राकृतिक सौन्दर्यको मजा लुटिरहेकी थिइन्। मदनलाई यहाँ देख्दा शिलालाई आश्चर्य लाग्यो। उनी मदन आउलान् भनेर पत्याएकी थिएनन्। मदन, तिमी आयो? It is really nice, शिलाले भनिन्। तिमी मलाई विश्वास गर्दिनौ, मदनले भने। अवश्य गर्छु, नगर्ने भए आज तिमी भनेर म यसरी बसिरहन्थे र, शिलाले भनिन्। मदनले मुसुक्क हाँसेर भने, अब सबै कुरा छोड, बेकारमा समय नबिताऊ। हेर कति छर्लङ्ग देखिएका छन् ती हिमालहरू। जाउँ हिँड तालतिर। मलाई साह्रै मनपर्छ यो फेवा ताल। बरु गेस्ट हाउसमा कोठा छ कि छैन? मदनले भने। सबै खाली छ, यहाँ म बाहेक अरू कोही छैन, शिलाले भनिन्। जाउँ त, मदनले भने। मदन र शिला दुवै तालतर्फ लागे अनि एउटा डुङ्गा लिएर हिँडे। शान्त वातावरणमा आज शिला र मदन कति रमाइरहेका थिए। खुलासासँग मिठा मिठा कुरा गर्दै गए। तिनीहरू मन्दिर पनि गए। धेरै बेरसम्म घुमे शिला र मदन। साँझमा मदन र शिला एउटा रेस्टुरेन्ट गएर खानपिन गरेर बेलुकी गेस्ट हाउस फर्किए। मदन शिलाकै कोठामा गएर बसे। गेस्ट हाउसमा अरू कोही थिएन। मदन र शिला दुवै एउटै पलङमा बसेका थिए। केही त कुरा गर शिला, मदनले शिलाको हात समातेर भने। के गर्ने, तिमी नै गर न, शिलाले मदनको हात सुमसुमाउँदै भनिन्। मदनले शिलालाई आफ्नो अङ्कमालमा कसे र शिलाको गालामा च्वाक्क मै खाए। के गरेको तिमीले? ऊ हेर, ढोका खुल्लै छ, लाज मानेर शिलाले भनिन्। सरी शिला, यति भनेर मदनले उठेर गएर ढोका लगाए अनि फेरि आएर शिलालाई अङ्गालो मारेर बसे। सुनसान ठाउँमा केवल मदन र शिला मात्र थिए। केही क्षणमा नै दुवैको ओठ एकै भयो। धेरै बेरसम्म मदनको हात शिलाको सारा शरीरमा सलबलाउन थाल्यो। शिलालाई पनि साह्रै आनन्द लाग्यो। सुनसान रातमा के भयो के भएन दुवैलाई थाहा भएन। रात कसरी बित्यो पत्तै भएन मदन र शिलालाई। यसरी नै 3 दिन बित्यो आनन्दमा शिला र मदनको। 9। डाक्टर प्रकाश आफ्नो कार बन्द गरेर ब्याग लिएर क्लिनिक पस्न मात्र लागेका थिए। उनका आँखा एकाएक दुवै युवतीमा पर्न गयो। उनीहरू दुवै कलेजका पोसाकमा थिए। ती दुई युवतीमध्ये एक सम्झना थिइन्। कलेजको लुगामा उनी साह्रै सादा देखिन्थिन्। सम्झनाले पनि प्रकाशलाई देखिन्। प्रकाशलाई एकाएक देखेर उनको मन ढुक्क भयो। दुई हात जोडेर सम्झनाले नमस्कार डाक्टर साहेब भनिन्। नमस्कार सम्झनाजी, आज यहाँ कताबाट? प्रकाशले सोधे। नाच घरमा नाच हेरेर आएको, मुसुक्क हाँसेर सम्झनाले भनिन्। कलेजबाट भागेर नाच हेर्न आएको? प्रकाशले हाँसेर भने। होइन, आज कलेज 2:30 बजे नै खत्तम भएको थियो, त्यसैले हेर्न आएको, सम्झनाले भनिन्। प्रकाशले सम्झनाको साथीपट्टि हेरे। मेरो साथी सीमा, सम्झनाले सीमालाई परिचय गराइन्। अनि उहाँ डाक्टर प्रकाश, प्रकाशलाई पनि चिनाइदिन्। प्रकाश र सीमा दुवैले नमस्कार गरे। तपाईँको क्लिनिक कुन हो डाक्टर साहेब? सम्झनाले सोधिन्। ऊ त्यही हो, प्रकाशले आफ्नो क्लिनिकलाई औँलाउँदै भने। सम्झना चुप लागिन्। भित्र जाउँ न, चिया पिउने होइन? प्रकाशले सोधे। भो डाक्टर साहेब, आज अबेर भयो, अरू कुनै दिन आउला, सम्झनाले भनिन्। पक्का आउनुहोस् है त सम्झनाजी, प्रकाशले हाँसेर भने। हस्, जाउँ है त, नमस्कार गर्दै सम्झनाले भनिन्। नमस्कार गरे प्रकाशले पनि। सीमाले पनि नमस्कार गरिन् डाक्टर प्रकाशलाई। प्रकाश क्लिनिकभित्र पसे। डाक्टर त खुब ह्यान्डसम रहेछ नि, तिम्रो सालामाला ठिक छैन जस्तो छ नि, सीमाले सम्झनालाई जिस्काएर भनिन्। जा मोरी, जे मन लाग्यो त्यही भन्ने, सम्झनाले रिसाए झैँ गरेर भनिन्। के भयो त, साह्रै ह्यान्डसम रहेछ डाक्टर त, सीमाले हाँसेर भनिन्। किन मन पर्यो तिमीलाई? अब त चिनिहाल्यौ नि, कुरा गरे भइहाल्छ नि, क्लिनिक पनि देखिहाल्यौ, कहिलेकाहीँ आए पनि भइहाल्छ नि, सम्झनाले हाँसेर भनिन्। भोबो, म तिम्रो तगारो बन्न चाहन्न, सीमाले हाँसेर भनिन्। बढ्ता कुरा नगर, हिँड जाउँ, अबेर भयो, सम्झनाले भनिन्। सीमा र सम्झना दुवै त्यहाँबाट हिँडे। सम्झनाले घर पुगेपछि कोठामा गएर लुगा फेरिन् र ओछ्यानमा बसेर मनमा कुरा खेलाउन थालिन्। प्रकाशको अनुहार उनको आँखा वरिपरि घुम्न थाल्यो। उनलाई भित्रै भित्रै कता कता कुती कुती लागेर आयो। सम्झना आफ्नो पलङबाट जुरुक्क उठिन् र ढोकातर्फ बढिन्। ढोकामा पुगेर उनी किन हो रोकिन्। फेरि उनी फर्केर पलङमा नै गएर बसिन्। केही बेर केही कुरा सोचेर उनी फेरि उठेर कोठा बाहिर निस्किन् र टेलिफोन राखेको ठाउँतिर गइन्। टेलिफोनको रिसिभर उठाएर उनले डायललाई घुमाइन्। उताबाट हेलो भन्ने शब्द सुनेपछि सम्झनाले सोधिन्, को बोल्नु भएको? म डाक्टर प्रकाश बोल्दैछु, प्रकाशको आवाज थियो। मलाई चिन्नुभयो यहाँले? सम्झनाले आफ्नो स्वरलाई दबाएर सोधिन्, को बोल्नु भएको? मैले चिन्न सकिनँ, प्रकाशले सोधे। किन चिन्नुहुन्थ्यो त? नचिनेको भए अघि किन चिया खान बोलाउनु भएको त? सम्झनाले हाँसेर भनिन्। ओहो सम्झना, स्वर बनाएर बोलेपछि कसरी चिन्नु म? प्रकाशले हाँसेर भने। अब त चिन्नुभयो? सम्झनाले भनिन्। चिने, प्रकाशले भने। के गर्न लाग्नु भएको? सम्झनाले सोधिन्। त्यसै बसिरहेको, अब घर जाने बेला पनि हुन लाग्यो, प्रकाशले भने। किन आज बिरामी छैनन्? सम्झनाले सोधिन्। बिरामी सबै जाँचिसके, अब कोही बाँकी छैनन्, प्रकाशले भने। सम्झना चुप लागिन्। चिया पिउन कहिले आउने त सम्झनाजी? प्रकाशले हाँसेर सोधे। जहिले बोलाउनुहुन्छ? सम्झनाले पनि हाँसेर नै जवाफ दिइन्। कहिले, भोलि आउनुहुन्छ? प्रकाशले सोधे। भोलि तपाईँ घरमा आए हुन्न? सम्झनाले भनिन्। तपाईँको घरमा त आएको छु नि, हामी कहाँ पनि कहिलेकाहीँ आउनु भए के बिग्रिन्छ नि, आउनुहोस्, मेरो क्लिनिक पनि हेर्नुहोस् हुन्न? प्रकाशले प्रश्न गरे। केही बेर सोचेर सम्झनाले भनिन्, कति बजे?
5 बजे आउनुहोस्। म भोलि 5 बजे नै आउँछु, हुन्छ? प्रकाशले भने। फेरि केही बेर सोचेर सम्झना बोलिन्, हुन्छ, म 5 बजे आइपुग्छु। Okay then, we will see tomorrow, प्रकाशले टेलिफोनको रिसिभर राख्दै भने। सम्झनाको मुटुको ढुकढुकी बढ्न थाल्यो। भित्र कस्तो कस्तो भयो उनको मनमा। भोलिपल्ट कलेजमा भएको लेक्चर पनि सम्झनाले बुझ्न सकेनन्। मनमा के के कुरा खेलिरहेको थियो। समय बित्न साह्रै कठिन भइरहेको थियो सम्झनालाई। ठिक 5 बजे सम्झना प्रकाशको क्लिनिकको ढोकामा पुगिन्। उनलाई सारा शरीर नै काँपिरहेको जस्तो लाग्यो। डाक्टर इन भन्ने बोर्ड देखेपछि सम्झनाले ढोकामा बिस्तारै ढकढक गरिन्। प्रकाशले ढोका खोले। सम्झनालाई देखेर भने, ओहो, आउनुहोस् भित्र, अपूर्व दर्शन भयो आज। ढोकाभित्र पस्दै सम्झनाले हाँसेर भनिन्, के अपूर्व भयो? प्रकाश हाँसेर भने, बस्नुहोस् सम्झनाजी। सम्झना केही नभनी चुपचाप एउटा मेचमा बसिन्। के मगाउँ, चिया, कफी, कोल्ड ड्रिङ्क? प्रकाशले सोधे। केही पनि नखाउँ, मलाई रुगा लागेको छ, सम्झनाले भनिन्। म निको पारिदिइहाल्छु नि, डाक्टर प्रकाशले भने। त्यस्तो केही छैन, सिजन चेन्ज हुन लागेको छ त्यसैले हो, सम्झनाले भनिन्। यसो भनेर कहाँ हुन्छ र सम्झनाजी, आजकल कोल्ड कडा छ, ज्वरो आयो भने धेरै दिन ढाल्दछ, रुगाखोकीलाई हेप्नु हुँदैन, प्रकाशले भने। सम्झना चुप लागिन्। अरू हाल खबर के छ नि सम्झनाजी, पढाइ कस्तो छ नि? प्रकाशले सोधे। ठिकै छ, सम्झनाले हाँसेर भनिन्। डाक्टर केही बेर चुप लागे। डाक्टर साहेबको घर कहाँ पर्छ? सम्झनाले सोधिन्। दिल्ली बजार, प्रकाशले भने। घरमा को को छन् नि? सम्झनाको अर्को प्रश्न थियो। कोही पनि छैनन्, म र शिला मात्र, प्रकाशले भने। शिलाको नाम सुन्न साथ सम्झनालाई आकाशबाट खसे झैँ लाग्यो। केही क्षण उनको मुखबाट केही शब्द नै निस्कन सकेन। केही बेरपछि सम्झना बोलिन्, बच्चा कति छन् नि डाक्टर साहेबका? बच्चा? आश्चर्य मानेर प्रकाशले हाँस्दै भने, बच्चा भएको छैन? सम्झनाले सोधिन्। विवाह नभइकन पनि बच्चा हुन्छ? प्रकाशले फेरि हाँसेर भने। तपाईँले शिला विषयमा कुरा काटेर प्रकाशले भने, शिला मेरी दिदी, उनको पनि बिहे भएको छैन। सम्झनाले लामो सास फेरिन्। उनको मुखको रङ्ग नै बदलियो। कुरा गर्दा गर्दै सम्झनालाई खोकी लाग्यो। सम्झना खोकेको देखेर प्रकाशले भने, तपाईँलाई त खोकी लागेको जस्तो छ, आउनुहोस् म जाँचिदिन्छु। सम्झनाले केही भनेनन् र उठिन्। प्रकाशले सम्झनालाई जाँच्ने पलङमा पल्टनलाई भने। सम्झना बेडमा पल्टिन्। प्रकाशले सम्झनाको छाती पिठ्यौँ सबै राम्रोसँग जाँचे। छाती जाँच्दै प्रकाशले सम्झनालाई एकटकसँग हेरिरहे। सम्झनाको आँखा पनि धेरै बेरसम्म प्रकाशको आँखासँग जुधिरह्यो। धेरै बेरसम्म जुधेपछि सम्झनाले आँखा चिम्लिन्। उनलाई कस्तो कस्तो भयो स्पर्शले। प्रकाशले सबै जाँचिसकेपछि ठिक छ, यो ट्याब्लेट बिहान एक बेलुका एक खानुहोस् र ठिक हुन्छ। केही बेरपछि सम्झना घरतर्फ लागिन्, धेरै कल्पना र भावनामा डुबेर। 10। डाक्टर सुलोचना जनरल वार्डका बिरामीहरूलाई हेरेर कोरिडोरबाट फर्किरहेकी थिइन्। यतिकैमा वार्ड नम्बर 10बाट डाक्टर प्रकाश पनि निस्किँदा सुलोचना र प्रकाशको भेट भयो। हेलो प्रकाश, सन्चै छ तपाईँलाई? सुलोचनाले सोधिन्। बिल्कुल ठिक छ, तपाईँ नि? डाक्टर प्रकाशले सोधे। ठिकै छ भन्नु पर्यो, मुसुक्क हाँसेर सुलोचनाले भनिन्। तपाईँ त बेपत्ता आजकल, डिनर खान पनि बोलाउनुहुन्न, प्रकाशले ठट्टा गरेर सुलोचनालाई भने। कहिले कहिले तपाईँले बोलाउनु भए पनि त हुन्छ। कति छुच्चो भएको? सुलोचनाले हाँसेर भनिन्। बोलाउँछु नि, किन एकैचोटि छुच्चो भनेको? प्रकाशले हाँसेर भने। छुच्चोलाई छुच्चो नभने कसले भन्ने त? सुलोचनाले हाँसेर भनिन्। कहिले फुर्सद छ तपाईँलाई भन्नुहोस्? प्रकाशले भने। सधैँ फुर्सद छ, बोलाउनुहोस् न पहिले, अनि फुर्सद हुन्छ हुँदैन देखाइदिउँला, सुलोचनाले हाँसेर भनिन्। हुन्छ त, म एक दिन बोलाउँछु है त, प्रकाशले भने। ओके, सुलोचनाले भनिन्। प्रकाश चुप लागे, केही पनि भनेनन्। ओ डाक्टर साहेब, तपाईँ भोलि मेडिकल एसोसिएसनको पिकनिकमा जाने होइन? सुलोचनाले सोधिन्। अहो, भोलि त पिकनिक छ, साँच्ची नै मैले त भुलेछु, जानै पर्छ, प्रकाशले भने। तपाईँ जाने भए मलाई पनि पिकअप गर्नुहोस् ल, यदि तपाईँलाई आपत्ति छैन भने, सुलोचनाले भनिन्। के को आपत्ति? अवश्य, म तपाईँलाई पिकअप गर्छु। बरु कति बजे? प्रकाशले सोधे। करिब 9 बजे हुन्न? सुलोचनाले भनिन्। हुन्छ, म 9 बजे तपाईँ कहाँ आइपुग्छु। ओके, भोलि भेटौँला, सुलोचनाले हात हल्लाएर अगाडि बढ्दै भनिन्। डाक्टर प्रकाश पनि बाँकी बिरामीहरू हेरिसकेपछि आफ्नो अफिसको कोठातर्फ लागे। प्रकाश भोलिपल्ट ठिक 9 बजे सुलोचनाको क्वार्टरमा पुगे। सुलोचना बिल्कुल तयार भएर बसेकी थिइन्। प्रकाशलाई देखेर डाक्टर सुलोचनाले भनिन्, एकदम ठिक टाइममा आइपुग्नु भयो डाक्टर साहेब। म बेलायतमा बसेर पढेको हुँ, समयको कति मूल्य हुन्छ मलाई थाहा छ, प्रकाशले हाँसेर भने। त्यो बेलायतको चाला यहाँ चल्दैन डाक्टर साहेब, सुलोचनाले कारको ढोका खोल्दै हाँसेर भनिन्। प्रकाश केही नबोली कार स्टार्ट गरेर अगाडि बढे। प्रकाशको गाडी गोदावरीतर्फ लाग्यो। तपाईँको यो कार बडो राम्रो छ, बेलायतबाट नै ल्याउनु भएको होइन? सुलोचनाले प्रश्न गरिन्। हो, पुरानो भइसक्यो, प्रकाशले कारको स्टेरिङ चलाउँदै भने। बेलायत रमाइलो होला होइन डाक्टर साहेब? सुलोचनाले सोधिन्। ठिकै छ सुलोचनाजी, मन रमाइलो भए जहाँ पनि रमाइलो हुन्छ, प्रकाशले भने। केटीहरू त खुब राम्रो हुन्छन् रे, किन तपाईँले त्यहीँबाट बिहे गरेर नल्याउनु भएको त? सुलोचनाले ठट्टा गरेर प्रकाशलाई भनिन्। त्यही भुल गरेछु, प्रकाशले हाँसेर भने। किन नल्याउनु भएको त? सुलोचनाले फेरि भनिन्। नेपालको जागिर बेलायती स्वास्नी खुब मिल्ने थियो होइन त सुलोचनाजी? प्रकाशले हाँसेर भने। सुलोचना खुब हाँसिन्। किन यसरी हाँस्नु भएको? प्रकाशले प्रश्न गरे।
तपाईँको कुरा सुनेर, फेरि हाँस्दै भनिन् सुलोचनाले। प्रकाश केही नबोली कार चलाउँदै गए। जीवनमा मानिसले चाहेको कुरा कहाँ पाउँदो रहेछ, होइन त? सुलोचनाले विषय बदलेर भनिन्। के भन्नुभएको यस्तो? चाहे किन नपाउने र? प्रकाशले भने। साँच्चै हो प्रकाशजी, यो जीवन जीवन होइन। मलाई त कहिलेकाहीँ एकान्तमा गएर बसु जस्तो लाग्छ। सुलोचनाले जीवनदेखि दिक्क भए झैँ गरेर भनिन्। किन तपाईँ यस्तो विरक्त हुनुभएको? तपाईँले चाहेको कुरा पाउनु भएको छैन र? जोगिनी त नहुनुहोला है सुलोचनाजी, धेरै बिरामीहरूलाई मर्का पर्छ। प्रकाशले व्यङ्ग्यात्मक रूपमा भने। यो संसारमा चाहेको कुरा कसले पाएको छ र डाक्टर साहेब? सुलोचनाले भनिन्। यो सब कुरा छोड्नुहोस्, जीवन त मज्जाको लागि हो। यति भन्दा भन्दै प्रकाशको कार रोकियो। सायद सुलोचनालाई मनको कुरा पोख्ने धोको पूरा हुन सकेन। पिकनिक सुरु भइसकेको रहेछ। कोही खाना पकाउन लागेका थिए, कोही तास खेल्नमा मस्त थिए, कोही गफ सुनेर आनन्द लिइरहेका थिए। डाक्टर रिमाल गफ मण्डलीका नेता चुनिएका थिए। डाक्टर, नर्स सबै आनन्दसँग हाँसेर डाक्टर रिमालको गफमा मग्न थिए। प्रकाश र सुलोचना पनि सम्मिलित भए। सुलोचनाको मुड आज राम्रो थिएन, तैपनि उनले आफूलाई खुब सम्हालेर हाँस्न मन नलागे पनि जबरजस्ती हाँसिरहनु परेको थियो। कतै गाना बजाना भइरहेको थियो त कतै मौका पाएर नर्सहरूसँग मिठा मिठा कुरा गरिरहेका थिए। वातावरण साह्रै आनन्दको थियो। मौसम साफ थियो। वनको बीचको चौरमा सबै आनन्दमा थिए। सानो खोला छेउमा मिठो सुसाइले बगिरहेको थियो। सबै कामको थकाइलाई मनोरञ्जनद्वारा बिर्सिरहेका थिए। झण्डै दिनभर चल्यो पिकनिक र साँझ परेपछि गोदावरीबाट सबै फर्किए। 11। आजकल सम्झनालाई कस्तो कस्तो हुन थालेको थियो। उनको जीवनमा नै ठूलो परिवर्तन आएको थियो। रातमा पनि राम्रोसँग निन्द्रा लाग्दैन थियो। दिनमा अनेक कुराहरू मनमा खेलिरहन्थे। हरदम प्रकाशको नै सम्झना आइरहन्थ्यो सम्झनालाई। प्रकाशको रूपरङ्ग, बोलीचाली मात्र होइन, प्रकाशले लाएको एक एक लुगाको पनि सम्झनालाई सम्झना भइरहन्थ्यो। कसैको टेलिफोन आए कि पहिले नै सम्झना टेलिफोन समात्न पुग्थिन्। जब टेलिफोन प्रकाशको हुँदैन थियो तब उनलाई निराशले छाउँथ्यो। यही सब हाल थियो सम्झनाको। सम्झनाको मात्र होइन, प्रकाश पनि उही रोगले पीडित थिए। सम्झनाको अटुट सम्झना नै उनको मुख्य वस्तु भइसकेको थियो। उनी आजकल धेरैजसो सम्झनालाई नै सपनामा देख्ने गर्दथे। जब कुनै दिन सपनामा देख्दैनथे त उनी सम्झनालाई मनमा नै गाली गर्दथे अनि एकैछिनमा मनको सोचाइलाई ठिक ठानेर मनमा नै भन्दथे, बेचारी सम्झनाको यसमा के दोष? अनि उनी आफैलाई खुब लाज लाग्दथ्यो आफ्नो सोचाइ सम्झेर। सम्झना र प्रकाशको बीचबीचमा टेलिफोनमा कुरा पनि नभएको होइन। उनीहरू दुवैलाई थाहा थियो कि एक अर्कालाई चाहन्छन्, तर दुवैले आफ्नो मनको भावना एक अर्कालाई स्पष्ट रूपले पोख्न सकेका थिएनन्। दुवैको यही दुर्बलता थियो। एक दिन प्रकाश आफ्नो क्लिनिकमा बिरामीहरू हेरिसकेपछि टेबलमा बसेर मनमा अनेक कुराहरू खेलाइरहेका थिए। सम्झनाको साह्रै सम्झना आइरहेको थियो। आज किन किन उनलाई। उनले टेलिफोनको रिसिभर उठाएर सम्झनालाई फोन गरे। सम्झना बोलेपछि उनले भने, सम्झना, म एउटा कुरा भनौँ? के कुरा? हुन्छ नि, सम्झनाले सोधिन्। सर्वप्रथम म आजदेखि सम्झनालाई तिमी भन्छु है, प्रकाशले भने। म पनि यही चाहन्छु, सम्झनाको जवाफ दियो टेलिफोनबाट। You are sweet सम्झना, मसँग कहिले भेट्छौ तिमी? प्रकाशले प्रश्न गरे। जहिले भए पनि हुन्छ, तर चाँडै, प्रकाशले भने। ओके, सम्झनाको छोटो जवाफ थियो। मलाई आजकल के भएको छ? प्रकाशको शब्द थियो। के भएको छ तपाईँलाई? के सन्चो भएन? बुझ पचाएर सम्झनाले सोधिन्। सन्चै छु, तन्दुरुस्त छु, तैपनि के भयो भयो मलाई खुदै थाहा छैन, प्रकाशले भने। के यस्तो कुरा गरेको तपाईँले? मैले त केही पनि बुझ्न सकिनँ, सम्झनाले नबुझेझै गरेर भनिन्। तिमीले बुझ्न कठिन छ सम्झना, प्रकाशले भने। सम्झनाले केही पनि भनेनन्। तिमी मलाई भोलि फोन गर है, अनि कुरा गरौँला, प्रकाशले भने। हुन्छ, सम्झनाले यति भनी टेलिफोनको रिसिभर राखिदिइन्। कोठामा गएर सम्झनाले मनमा नै भनिन्, मैले बुझ्न कठिन छ रे, सायद मैले मेरो छाती चिरेर देखाउन पाएको भए थाहा हुने थियो होला। यति सोची उनी खिसिक्क हाँसिन् र ओछ्यानमा पल्टिन्। सम्झनाले भोलिपल्ट साँझमा प्रकाशलाई टेलिफोन गरिन् र अर्को दिन प्रकाश र सम्झना दुवै कारमा बसेर प्रकाशको घरतर्फ लागे। सम्झनाको छातीमा आज ढुकढुकी बजिरहेको थियो। उनको मुखबाट एक शब्द पनि निस्केको थिएन। सम्झनालाई निशब्द देखेर प्रकाश बोले, किन आज तिमी चुप सम्झना? प्रकाशको शब्दमा सम्झना झस्किन् र लाज माने झैँ भनिन्, केही पनि भएको छैन। केही क्षणमा नै प्रकाशको कार चौरमा गएर रोकियो। प्रकाशले कारबाट ओर्लेर भने, ओहो सम्झना, मेरो सानो झुपडी यही हो। सम्झनाले केही नभनिकन कारमा नै बसेर यताउता हेर्न थालिन्। किन नओर्ले कि? घरमा कोही पनि छैन। सम्झना चुपचाप कारबाट ओर्ली र कारको ढोका बन्द गरिदिइन्। जाउँ भित्र, प्रकाशले भने। चुपचाप सम्झना पछि लागिन् प्रकाशको। प्रकाश र सम्झना ड्रइङ रुममा बसे। प्रकाशले आफ्नो कोट फुकालेर एक सोफामा बस्दै भने, बस न सम्झना। सम्झनाको मुटुको ढुकढुकी अलिक कम भएको थियो। तिमीलाई यहाँ मसँग एक्लै डर लाग्दैन? प्रकाशले भने। के को डर? सम्झनाले मुसुक्क हाँसेर भनिन्। मलाई तिमी विश्वास गर्छौ सम्झना? प्रकाशले भने। विश्वास नगर्ने भएको भए म यहाँ तपाईँसँग एक्लै हुने नै थिइनँ होला। सम्झनाले बिस्तारै भनिन्, सम्झना, मलाई तिमी विश्वास गर, म तिमीलाई पूरा विश्वास गर्छु। जुन दिनदेखि तिमीलाई मैले देखेँ त्यही दिनदेखि म आफै कता कता हराइसकेको छु। प्रेम भन्ने कुरा बल्ल मैले थाहा पाएँ। जीवनमा प्रेम बिना बाँच्न गाह्रो हुँदो रहेछ भन्ने महसुस गर्न थाले सम्झना। एकान्तमा बसेर तिमीलाई सबै मनको कुरा पोख्ने धोको आज पुगेको छ, प्रकाशले भने एकै सासमा। सम्झनाले केही नभनिकन एकटकले प्रकाशको अनुहार हेरिरहन्। केही त बोल न सम्झना, किन तिमी चुपचाप लागेर बसेकी? किन मैले भनेको कुराले तिम्रो चित्त दुखेन? प्रकाशले सोधे। छैन भनेर सम्झनाले टाउको हल्लाइन्। फेरि किन चुपचाप त? प्रकाशले भने। के कुरा गरौँ? तपाईँको मनमा जे कुरा छ बस सम्झनुहोस्, मेरो पनि त्यही छ भनेर सम्झनाले टाउको निहुराएर भनिन्। सम्झना, you are really good, सम्झनाको हात समातेर भने प्रकाशले। प्रकाशको स्पर्शले सम्झनाको सारा शरीरमा कुतकुती लागे जस्तो भयो। धेरै बेर प्रकाशले र सम्झनाले मिठा मिठा कुरा गरे। धेरै दिनदेखि मनमा गुम्सिरहेका कुराहरू एक अर्कालाई पोखे। सम्झनाको दुई गालामा आफ्नो दुई हात राखेर प्रकाशले भने, मलाई कहिले पनि नबिर्स है, म तिमी बिना बाँच्न सक्दिनँ। सम्झनाले एक टक लाएर प्रकाशलाई हेरिन्। प्रकाशले पनि धेरै बेर सम्झनालाई हेरेर उनको ओठमा हल्का मही खाइदिए। सम्झनाको मुख रातो भयो। जीवनको सुरुवात भएको थियो दुवैको आज। 12। प्रकाश आफ्नो क्लिनिकका बिरामी एक एक गरेर हेर्दै थिए। 3-4 बिरामीहरू हेरिसकेका थिए। यतिकैमा पिउनले आएर डाक्टर प्रकाशलाई एउटा चिट दियो। प्रकाशले त्यो चिट हेरे। चिटमा लेखिएको थियो, मिस सीमा भण्डारी। को यो? लिस्टमा यो मानिसको नाम थिएन। प्रकाशले पिउनलाई सोधे। थाहा छैन हजुर, पिउनले जवाफ दियो। प्रकाशलाई मनमा नै एपोइन्टमेन्ट नलिएर आएकोमा फर्काइदिउँ जस्तो पनि लाग्यो, तर उनले केही पनि भनेनन्। बरु बिरामीहरू कति छन्? प्रकाशले पिउनलाई सोधे। 10-12 जना छन् हजुर, पिउनले सोध्यो। प्रकाश एकछिन घोरिएर केही बेरपछि बोले, भित्र पठाइदेऊ। हस् भनेर पिउन बाहिर निस्कियो। एकैछिनमा एउटी युवती भित्र पसिन् र प्रकाशलाई दुई हात जोडेर नमस्कार गरिन्। प्रकाशले पनि नमस्कार फर्काएर बस्नुहोस् भने। सीमा मुसुक्क हाँसेर चुपचाप बसिन्। प्रकाशलाई ती युवतीलाई कहीँ देखे जस्तो लाग्यो। केही बेरपछि प्रकाशले युवतीलाई सोधे, भन्नुहोस् यहाँलाई के भएको छ? मलाई डाक्टर साहेबले चिन्नु भएन कि? सीमाले भनिन्। अह, प्रकाशले भने, तपाईँको एक दिन सम्झना र मसँग भेट भएको होइन, यहीँ बाहिर नाचघरमा नै, सीमाले हाँसेरै भनिन्। ओ बल्ल चिने, त्यसैले तपाईँलाई कहाँ कहाँ देखे जस्तो लागेको थियो मलाई, डाक्टर प्रकाशले हाँसेर भने। कति चाँडै बिर्सेको त, ठुला मानिसहरू यस्तै हुन्छन्, सीमाले हाँसेर भनिन्। त्यस्तो होइन सीमाजी, भन्नुहोस् यहाँलाई के भयो? प्रकाशले सोधे। खै डाक्टर साहेब के भयो? छाती बेसगरी दुख्दछ, पछाडि पिठ्यु पनि दुख्दछ डाक्टर साहेब, सीमाले भनिन्। कति भयो तपाईँलाई यस्तो भएको? प्रकाशले सोधे। 3-4 दिन भयो डाक्टर साहेब, सीमाले भनिन्। उठ्नुहोस् र यहाँ बेडमा पल्टनुहोस्, म हेरौँ, डाक्टर प्रकाशले उठ्दै भने। सीमा चुपचाप उठिन् र जाँच्ने बेडमा बसिन्। उत्तानो परेर पल्टनुहोस् भनेर प्रकाशले भनेपछि सीमाले प्रकाशले भने जस्तै गरिन्। प्रकाशले सीमाको नाडी हेरे अनि ब्लड प्रेसर जाँचे। सीमाको छाती जाँच्न थाले डाक्टर प्रकाश। डाक्टरले यसो गर्दा सीमालाई भित्र कता कता मिठो काउकुती लागेको भान पर्यो। सीमाले डाक्टरको अनुहार एक टकले हेरिरहन्। अलि लामो सास फेर्नुहोस्। उनलाई झन बढ्ता काउकुती लागे जस्तो भयो। डाक्टरले सबै जाँचेपछि भने, चेस्ट त ठिकै छ तपाईँको, पछाडि धेरै दुख्छ? प्रकाशले सोधे। धेरै दुख्छ डाक्टर साहेब, सीमाले बेडबाट उठ्दै भनिन्। त्यसो भए एउटा मालिस लेखिदिन्छु, त्यसैले ठिक गर्छ। यति भनेर प्रकाश मेचमा आएर बसे र औषधि लेखिदिए। डाक्टर साहेबको फिस, सीमाले भनिन्। भइगयो, ठिक छ सीमाजी, प्रकाशले भने। त्यसो भनेर कहाँ हुन्छ र डाक्टर साहेब, मलाई एकचोटि मात्र आउनुपर्ने हो र, सीमाले भनिन्। पछि दिनुभए भइहाल्छ नि, प्रकाशले भने। सीमाले आफ्नो ब्यागबाट 100को नोट झिकिन् र डाक्टरको टेबलमा राखिदिन्। डाक्टर चुप लागे। सीमाले प्रकाशलाई एकचोटि खुब निहालेर हेरिन् अनि उठ्दै भनिन्, जाउँ त डाक्टर साहेब। हस्, प्रकाशले हाँसेर दुई हात जोडे। सीमा पनि हात जोडेर ढोका बाहिर निस्किन्। बाटामा अनेक कुराहरू मनमा खेलाउँदै सीमा घरतर्फ लागिन्। प्रकाशलाई पहिलोचोटि देखेकै दिनदेखि सीमालाई कस्तो कस्तो लागिसकेको थियो। उनले त्यस दिनपछि प्रकाशलाई देखेकी थिएनन्। कतिपल्ट प्रकाशसँग भेट्ने मन पनि सीमाको नभएको होइन, तर तिनले हिम्मत गर्न सकेकी थिएनन्। सम्झनासँग पनि तिनले प्रकाशको बारेमा केही कुराहरू सोधपुछ गर्न चाहेकी थिइन्, तर यो पनि तिनीले सोध्न सकेकी थिएनन्। प्रकाशको अनुहार सीमाको छातीमा टाँसिसकेको थियो। सीमा सरासर घर गइन् र पलङमा गएर पल्टिन्। केही बेरपछि उनी जुरुक्क उठेर बाथरुमभित्र पसिन् र ढोका लगाइन्। बाथरुमको ऐनामा आफूलाई हेरिन्। उनको सारीको सप्का खस्यो, तर उनले त्यसलाई सम्हालिनन्। सीमा मुसुक्क हाँसिन् अनि आँखा चिम्लिन्। केही क्षण आँखा उघारिन्। एकपल्ट उनी आफ्नो अनुहार र छातीलाई खुब निहालेर हेरिन् अनि सारीको सप्कालाई ठिक गरिन् र बाथरुमबाट निस्केर पलङमा गएर खोप्टो परी सानी तकियालाई अँगालो मारी। त्यस रात सीमाले प्रकाशको सपना देखेकी थिइन्। उनी प्रकाशको अँगालोमा कसिएकी थिइन्। प्रकाश हाँसी हाँसी सीमासँग कुरा गरिरहेका थिए। यस प्रकारसँग कुरा हुँदाहुँदै उनी झल्यासै बिउजिन्। अधुरो सपनादेखि उनलाई रिस पनि उठ्यो। सीमाले अब कहिलेकाहीँ प्रकाशलाई फोन पनि गर्ने गर्थिन्, तर फोनमा सबै औषधि उपचारकै कुरा हुन्थ्यो।
अरू उनले केही भन्न सकेकी थिएनन्। उनले एक दिन प्रकाशलाई यति मात्र भन्न सकेकी थिइन्, डाक्टर साहेब, तपाईँ बिना मेरो रोग अरू कोही डाक्टरले निको पार्न सक्दैन। प्रकाशले सीमाको मनासाय बुझेर पनि नबुझेको जस्तो गरेका थिए। सीमाको छेडछाड डाक्टरले नबुझेको देख्दा सीमालाई कस्तो कस्तो लागेको थियो। एक दिन सीमाले 5-7 हरफ चिठी लेखेर प्रकाश कहाँ पठाइन्। पत्र यस प्रकारको थियो, डाक्टर साहेब, संसारमा मानिसहरू धेरै सिधा पनि हुँदा रहेछन्। कसैको मनको कुरा पनि बुझ्न नसक्ने कस्तो मानिस त। कसैलाई कस्तो जीवन व्यतीत गरिरहनु परेको छ थाहा छ? बिना पानीको माछाको हुन्छ, बस यस्तै। कसैको मायाको बदला केही नपाउने, बस बुझ्नेलाई यति नै प्रशस्त होला। डाक्टरले चिठी पढे। सीमा हाँसेर मनमा नै भने, यो दुनियाँमा पागलको कमी छैन। प्रकाशले चिठीलाई खामभित्र राखे अनि त्यसलाई पाकेटमा हालेर मुसुक्क हाँसे र घरतर्फ लागे। 13। सम्झनाको मन आजकल कता कता उडिरहन्थ्यो। प्राय उनलाई केही गर्न पनि मन लाग्दैनथ्यो। केवल प्रकाशको बारेमा मात्र सोचिरहन्थिन्। जीवनमा के के हुने हो उनी सोच्नै सक्दैनथिन्। केही दिन अघिको प्रकाशसँगको भेटले त उनको मनमा ठूलो हलचल मचाइदिएको थियो। हर क्षण प्रकाशको सम्झनाले नै सम्झनालाई सताइरहन्थ्यो। आज बिहानै प्रकाशले सम्झनालाई फोन गरेका थिए। सचिवको फोन आएको हुनाले प्रकाशलाई आज बिहान 3-4 दिनको लागि विराटनगर अति आवश्यक कामका निमित्त जानु परेको थियो। काठमाडौँबाट प्रकाश बाहिर गएकाले सम्झनालाई के के अभाव महसुस गर्नु परेको थियो। 3-4 दिन कसरी बिताउने हो सम्झनाले सोच्नै सकेकी थिएनन्। आज शनिबार भएकोले कलेज पनि जानु थिएन। साह्रै बोर भइरहेको थियो। के गर्ने कसो गर्ने उनी सोचिरहेकी थिइन्। केही बेरपछि एकाएक सीमा त्यहाँ आइपुग्दा सम्झनालाई खुसी लाग्यो। होइन महारानी, एक्लै बसेर के गर्न लागेकी? सम्झनालाई एक्लै बसिरहेकी देखेर सीमाले भनिन्, के गर्नु, त्यसै बसिरहेकी नि, आउन बस। आज कता नि तिमी? सम्झनाले भनिन्। घरमा बस्दा बोर लाग्यो अनि तिमी कहाँ आऊ भनेर आएकी। सीमाले भनिन्। हालखबर के छ नि तिम्रो? पढाइ कस्तो छ? मैले त केही पढ्नै सकेको छैन, जाँच आइसक्यो। सम्झनाले भनिन्। मेरो पनि त्यही हाल छ सम्झना, किन किन पढ्नै मन लाग्दैन। सीमाले भनिन्। केही कसैले मन चुडेर त लिएन तिम्रो? सम्झनाले हाँसेर सोधिन्। कसले लिने, म त यी केटाहरू भने कि अब रिस उठ्न थालिसक्यो। किन घृणा लाग्छ लोग्ने मान्छे देखेर? दिक्क भए झैँ गरेर सीमाले भनिन्। किन, के भएर तिमी यसरी निराश भयो? कसले धोका दियो तिमीलाई? भन न, हामीले पनि सुन्नुहुन्छ कि? सम्झनाले जिस्काउँदै सोधिन्। भइगयो, यी सब कुरा छोड, अरू नै केही कुरा गर। सीमाले भनिन्। के कुरा? तिमी नै कुरा गर न। सम्झनाले भनिन्। तिम्रो डाक्टर साहेबको हालखबर के छ नि? सीमाले हाँसेर सोधिन्। मेरो डाक्टर साहेब? को डाक्टर साहेब? सम्झनाले आश्चर्य माने झैँ गरेर भनिन्। उही डाक्टर साहेब, हामीले एक दिन नाचघर बाहिर भेटेका थियौँ नि। सीमाले भनिन्। मेरो के को डाक्टर साहेब? रोगीहरू सबैको डाक्टर साहेब हो। केटाहरूको खुब घृणा गर्छु भन्थ्यौ त, फेरि तिमी नै केटाहरूको विषयमा कुरा कोट्याउँदैछौ। सम्झनाले भनिन्। भोबो, तिमीसँग त केही कुरा गर्नै हुँदैन, मौका पायो कि झम्टिहाल्नुपर्छ त होइन? सीमाले भनिन्। मैले ठिक भनिन त? अघि भर्खर मात्रै तिमीले भनेकै होइनौ केटाहरूलाई देखे कि रिस मात्र उठ्छ भनेर? सम्झनाले भनिन्। एक किसिमले मैले ठिकै भनेको छु सम्झना, लोग्ने मानिसको विश्वास गर्न हुँदो रहेनछ। तिनीहरूको हृदय साह्रै कठोर हुँदा रहेछन्, ढुङ्गा भन्दा पनि कडा। सीमाले भनिन्। होइन, के भयो तिमीलाई? कसले भन्यो? कसले? हामी पनि सुन्नु न। अब तिमीलाई कसले के भन्यो, के भयो, मलाई के थाहा? सम्झनाले भनिन्। भइगयो, यी सब कुरा छोड, कुन दिन मौका पर्यो भने भनौँला। सीमाले सब कुरा लुकाउँदै भनिन्। तिम्रो जे इच्छा। सम्झनाले भनिन्। सीमा केही बोलेनन् र केही बेरपछि सम्झनासँग बिदा भएर आफ्नो घरतर्फ लागिन्। आज 4 दिन भइसकेको थियो प्रकाश विराटनगर गएका। उनको केही खबर थिएन। सम्झनालाई भने साह्रै नै पीर परिरहेको थियो। साँझपख उनी कहीँ जाँदैनथिन्। प्रकाशको टेलिफोनको प्रतीक्षा गरेर बसिरहन्थिन्। सम्झना आफ्नो कोठामा बसेर एउटा म्यागजिन हेरिरहेकी थिइन्, तर मन भने प्रकाशकै सम्झनामा डुबिरहेको थियो। टेलिफोनको टिनिन्न आवाजले सम्झनाको तन्द्रा टुट्यो र हत्तपत्त उठेर टेलिफोन उठाउन पुगिन् र हेलो भनिन्। को सम्झना? प्रकाशको आवाज थियो। कहिले आएको तपाईँ? सम्झनाले लामो सास फेरेर सोधिन्। आजै मात्र सम्झना, के हाल खबर छ? प्रकाशले सोधे। के हुन्थ्यो बेहाल? सम्झनाले बिस्तारै भनिन्। बस सम्झ, मेरो पनि त्यही। प्रकाशले भने। सम्झना केही नबोलिकन चुप लागिन्। कहिले भेट्ने त? प्रकाशले सोधे। मलाई के थाहा? सम्झनाले भनिन्। भोलि भेटौँ न हुन्न? प्रकाशले सोधे। हुन्छ, सम्झनाले छोटो जवाफ दिइन्। कहाँ भेट्ने? प्रकाशले प्रश्न गरे। भोलि यहीँ आउनुहोस् न हुन्न? सम्झनाले भनिन्। हुन्छ, म भोलि त्यहीँ आउँछु है त। बुबा मुमालाई त आराम छ? प्रकाशले सोधे। सबलाई ठिक छ, सम्झनाले जवाफ दिइन्। लौ त, म भोलि आउँछु। यति भनी प्रकाशले टेलिफोन राखिदिए। भोलिपल्ट प्रकाश ठिक समयमा सम्झनाको घरमा पुगे। सम्झना प्रकाशलाई बैठक कोठामा पर्खिरहेकी थिइन्। सम्झनाका बुबा आमा पशुपति दर्शन गर्न गएका थिए। प्रकाश र सम्झना दुवै बैठकमा बसेर कुरा गर्न थाले। लौ हेर सम्झना, प्रेम पत्र पनि आउन थाल्यो अब त। सीमाको चिठी सम्झनालाई दिँदै प्रकाशले भने। सम्झनाले सीमाको चिठी पढिन्। हिजो सीमा र उसमा भएको कुरा सम्झनाको कानमा गुन्जिन थाल्यो। प्रकाशले सम्झनालाई सीमाको विषयमा सबै कुरा भनिदिए। मनमा नै सम्झनालाई सीमादेखि खुब रिस पनि उठेको होइन, तर उनले आफूलाई खुब सम्हालिन्। धेरै बेरसम्म प्रकाश र सम्झनाको बीच मिठा मिठा कुरा भए।
फेरि भेट्ने कबुल गरेर प्रकाश र सम्झना केही समयको लागि छुट्टिए। 14। बाहिर पानी खुबसँग परिरहेको थियो। प्रकाश आफ्नो क्लिनिकमा बिरामी एक एक गरेर हेरिरहेका थिए। आज बिरामीहरू प्रशस्त थिए। डाक्टर प्रकाशलाई आज ज्यादै थकाइ महसुस भइरहेको थियो। एउटा बिरामी हेरिसकेपछि प्रकाशले घन्टी बजाए। तुरुन्तै पिउन भित्र पस्यो र प्रकाशको अगाडि उभियो। अब बिरामी कति छन्? प्रकाशले सोधे। अरू 7 जना जति छन् डाक्टर साहेब, पिउनले जवाफ दियो। प्रकाशले घडी हेरे। 8 बज्न लागिसकेको रहेछ। उनले लामो सास फेरेर पिउनलाई भने, बिरामीलाई पठाइदेऊ। हस् भनेर पिउन बाहिर निस्कियो। हुन त डाक्टरले जाँच्ने समय 8 बजेसम्म मात्र थियो, तर प्रकाशले सबै बिरामीलाई जाँचिदिने अठोट गरे। फेरि त्यहीमाथि पनि पानी बेसकरी परिरहेको थियो। करिब 9 बजेतिर प्रकाशले बिरामीहरू हेरिसिद्धाए अनि उनले ब्यागमा सबै सामानहरू राखेर आङ तानेर लामो सास फेरे। अनि आज साह्रै थाकेका थिए र सन्चो नभए जस्तो उनलाई भान परेको थियो। उनी ब्याग बोकेर उठेर क्लिनिकबाट बाहिर निस्किए। पानी अझै पनि धुमधामसँग परिरहेको थियो बाहिर। ढोकामा आएर डाक्टर प्रकाश उभिए। एउटा अधवैसे स्वास्नी मानिस ढोकाको छेउमा बसेर सुक्क सुक्क रोइरहेकी थिए। ऊ पानीले निथ्रुक्क भएको थियो। त्यो स्वास्नी मानिसको दयनीय अवस्था देखेर प्रकाशले सोधे, के भयो तपाईँलाई, किन यसरी रोइरहनु भएको? म डुबे हजुर, मेरो सर्वनाश हुन थाल्यो। त्यो स्वास्नी मानिसले रुँदै भने, के भयो तपाईँलाई? प्रकाशले फेरि प्रश्न गरे। के भन्नु र हजुर, मेरो एउटै छोरो बिरामी भएको आज 5-7 दिन भयो। ज्वरो आएको थियो। आज त अचेत भएर केही नबोलिकन सुतिरहेछ। आज बिहानदेखि बोल्न पनि सक्दैन। के भयो के भयो हजुर? यहाँ कोही डाक्टर साहेब हुनुहुन्छ रे? मैले त चिनेकै पनि छैन डाक्टर साहेबलाई। डाक्टर साहेबसँग रौँ कराउँ भनेर आएकी। म त डुबे हजुर, मेरो छोरालाई केही भयो भने म यही रानी पोखरीमा डुबेर मर्न सिवाय केही उपाय छैन, रुँदै त्यो स्वास्नी मानिसले भनिन्। प्रकाशलाई साह्रै दया लाग्यो त्यो स्वास्नी मानिसको हाल देखेर भने, तपाईँको घर कहाँ छ? ठमेलमा डेरा लिएर बसेकी छु हजुर। साउका भाँडा माझ्ने काम गर्दथे। छोरा बिरामी भएकोले काम गर्न जान पाइन। साउले अर्कै नोकर राखिसकेछन्, रुँदै भनी उसले। के तपाईँको छोराको बाबु छैनन् र? प्रकाशले सोधे। छैनन् हजुर, 3 वर्ष अघि चटक्क छोडेर कता गए कता, त्यो स्वास्नी मानिसले भने। लौ हिँड्नुहोस्, म हेरिदिन्छु तपाईँको छोरा, प्रकाशले भने। हजुर डाक्टर? लामो सास फेरेर उसले सोधे। हो, प्रकाशले छोटो जवाफ दिए। हजुर, ढुङ्गा खोज्दा देवता मिल्यो मलाई, स्वास्नी मानिसले भने। लौ जाउँ हिँड्नुहोस्, प्रकाशले भने। प्रकाशको पछि लागियो। प्रकाशले कारको ढोका खोलेर उसलाई पछाडि बस्नको लागि भने। त्यो स्वास्नी मानिस कारमा गएर बसे। प्रकाशले ढोका बन्द गरिदिए र अनि कार स्टार्ट गरेर अगाडि बढे। कहाँनिर हो तपाईँको घर भन्नुहोस् है, प्रकाशले भने। हस्, अलि अगाडि छ मेरो डेरा हजुर, उसले भने। प्रकाश केही नबोली अगाडि बढ्दै गए। यही हो हजुर, त्यो स्वास्नी मानिसले भने। प्रकाशले आफ्नो कार रोकेर बाहिर निस्की कारको ढोका खोलिदिए अनि त्यो स्वास्नी मानिस बाहिर निस्के। प्रकाश त्यो स्वास्नी मानिसको पछि लागे। एउटा छिडीमा 5-6 वर्षको केटो इन्तु न चिन्तुका साथ बेहोस झैँ भएर पल्टिरहेको थियो। डाक्टर प्रकाशले त्यो केटालाई राम्ररी जाँचे। हालत ज्यादै खराब थियो केटाको। प्रकाशले भने, यसलाई त डबल निमोनिया भएछ, के गर्ने त हजुर? त्यो स्वास्नी मानिसले रुँदै सोधे। प्रकाशको मनमा कस्तो कस्तो लाग्यो। दुनियाँमा मानिसलाई कति कष्ट पर्दो रहेछ भन्ने कुरा बुझे। आज आफू त्यहाँ नपुगेको भए त्यो केटा के हुन्थ्यो उनले सोच्नै सकेनन्। उनलाई थाहा थियो त्यो केटाको औषधि गर्न उसकी आमासँग एक पैसा थिएन। तपाईँ यहाँ बसिराख्नुहोस्, म एकैछिनमा औषधि ल्याउँछु। हस् हजुर, साँच्चीकै देउता हुनुहुँदो रहेछ, उनले भने। प्रकाश त्यहाँबाट निस्केर एउटा मेडिकल हलमा गए र त्यहाँबाट इन्जेक्सन औषधि किनेर फर्के। प्रकाशले केटोलाई इन्जेक्सन दिएर औषधि पनि खुवाइदिएपछि भने, यो औषधि बिहान पनि खुवाइदिनु होला, तपाईँको छोरालाई अब ठिक होला, म भोलि बेलुका एकचोटि आउँला। केही शान्तिको सास फेरेर उसले भने, हजुरको गुण म कहिले पनि बिर्सिने छैन, ईश्वरले हजुरको सधैँ रक्षा गर्नेछन्। प्रकाश केही नभनी त्यहाँबाट निस्के। भोलिपल्ट बेलुकी प्रकाश त्यही केटालाई हेर्न गए। सबै राम्ररी जाँचे, धेरै फाइदा भइसकेको रहेछ। उनले अर्को इन्जेक्सन दिए र त्यही औषधि खान दिनु भने। अनि उनले केटालाई भोलिपल्ट क्लिनिकमा ल्याउन भनेर त्यहाँबाट हिँडे। 3-4 दिनमा नै केटो तयार भयो। त्यो स्वास्नी मानिसले डाक्टर प्रकाशलाई धेरै धेरै आशीर्वाद दिए। प्रकाशको गुण कहिल्यै नबिर्सने प्रण गरी। डाक्टर प्रकाशलाई पनि आत्मबल मिल्यो। 15। अब सम्झना र प्रकाशको समय समयमा भेट हुन थालिसकेको थियो। टेलिफोन भने प्राय हरेक दिन जस्तै हुन्थ्यो उनीहरूको। कहिले उनीहरूको भेट सम्झनाको घरमा हुन्थ्यो त कहिले प्रकाशको घरमा। दिनहरू बित्दै गए मिठो भावना र कल्पनामा। जुन दिन उनीहरूको भेट हुँदैन थियो या टेलिफोनमा कुरा हुँदैन थियो त उनीहरू खल्लोपनको अनुभव गर्दथे। जीवनका व्यथाहरू उनीहरू एक अर्कालाई खुल्लमखुल्ला पोख्दथे। आज सम्झना र प्रकाशको भेटघाट प्रकाशको घरमा भएको थियो। उनीहरू एक अर्कादेखि ज्यादै नजिक भइसकेका थिए। मनमा केही कुराहरू रहँदैन थियो उनीहरूको बीचमा। मलाई यति माया किन गर्छौ सम्झना? प्रकाशले सम्झनाको हात समातेर भने, मलाई के थाहा, तिमी पनि मलाई किन माया गर्छौ? सम्झनाले मुसुक्क हाँसेर सोधिन्। म तिमीलाई माया गर्छु भनेर कसरी थाहा पायो? सम्झनाको लामो कपाल तानेर प्रकाशले हाँसेर सोधे। छि, यसो नगर न प्रकाश, अर्कालाई दुख्दैन? आफ्नो कपाल प्रकाशको हातबाट छुट्याएर प्रकाशले एकोहोरोसँग हेरेर सम्झनाले भनिन्, कति राम्री छेउ सम्झना।
प्रकाशले सम्झनाको गालामा प्याट्टा हानेर भने। प्रकाशको पाखुरामा हात राखेर सम्झनाले भनिन्, प्रकाश, म तिमी बिना बाँच्नै सक्दिनँ अब। तिमीले मलाई के गर्यौ मलाई आफै थाहा छैन। भविष्यमा के हुन्छ केही थाहा छैन। हामी दुईमा विश्वास र माया भए यो संसारमा कसैले पनि केही गर्न सक्दैन सम्झना। प्रकाशले आफ्नो चिउँडो सम्झनाको टाउकोमा टाँसेर भने, माया र विश्वासभन्दा ठूलो यस संसारमा केही रहेनछ अघि प्रकाश। सम्झनाले आफ्नो टाउको प्रकाशको छातीमा टाँसेर भनिन्, अवश्य सम्झना, म केवल यही दुई चिजमा विश्वास गर्दछु। सम्झनाको पिठ्यौँ सुमसुमाएर प्रकाशले भने। सम्झना चुप लागिन्। केही बेरपछि प्रकाशले भने, किन चुपचाप भएको तिमी सम्झना? के कुरा गर्ने त भन न। प्रकाशको हात समातेर सम्झनाले भनिन्, सधैँ तिम्रो साथमा रहेर मिठा कुराहरू मात्र सुनिरहँ जस्तो लाग्दछ। तिमी बिना मेरो जीवन नै अधुरो हुन्छ सम्झना। मेरी मनलाई अब कसैले पनि जित्न सक्दैन यो संसारमा। प्रकाशले सम्झनालाई अँगालामा कस्दै भने। सीमाले पनि? सम्झनाले प्रकाशलाई जिस्काउँदै हाँसेर भनिन्, के भनेको तिमीले यस्तो सम्झना? विश्वास गर्दैनौ मलाई? प्रकाशले भने, मैले यति भन्दैमा तिमी रिसायौ? मैले त ठट्टा पो गरेँ कि। तिमीलाई म कति विश्वास गर्दछु, राम्रोसँग सोच न, तिमी आफैलाई छर्लङ्ग हुन्छ। सम्झनाले आफ्नो हात प्रकाशको छातीमा राखेर भनिन्। प्रकाश मुसुक्क हाँसे। सम्झना पनि हाँसिन् गालामा खाल्टो पारेर। प्रकाशले सम्झनालाई आफ्नो छातीमा बेसरी टाँसे। सम्झनालाई यसो गर्दा भित्रभित्र कस्तो कस्तो भयो। केही क्षणमा नै प्रकाशको ओठ सम्झनाको ओठमा मिल्न गयो अन्जान भएर। धेरै बेरसम्म उनीहरूको ओठ एक अर्कादेखि अलग भएनन्। दुवैको श्वास बढिरहेको थियो। केही बेरपछि प्रकाशको हात सलबलाउन थाल्यो सम्झनाको शरीरभर। प्रकाशको यस्तो चाला देखेर सम्झनाले लामो सास फेरेर बिस्तारै भनिन्, प्रकाश, अब तिमी योभन्दा बढी नबढ। हामीले यसरी नै धेरै समय बिताउन छ। मैले भनेको कुरा बुझ्यौ तिमीले? सम्झनाले प्रकाशको पिठ्यौँ मुसार्दै भनिन्, बुझे सम्झना, तिम्रो कुरा नबुझे कसको कुरा बुझ्ने? तिमी जे भन्छौ म त्यही गर्छु सम्झना। तिम्रो इच्छा विरुद्ध म केही गर्ने छैन, विश्वास गर मलाई। प्रकाशले सम्झनाको गाला सुमसुमाउँदै भने, तिमी कति असल छौ प्रकाश, मेरो जीवनमा तिमी जस्तै साथी चाहिन्छ। सम्झनाले प्रकाशको गाला च्वाक्क मै खाएर हाँसेर भनिन्, you are very sweet Samjhana. प्रकाशले हाँसेर भने, you to Prakash. सम्झनाले प्रकाशको हातको औँला समातेर भनिन्। सम्झना केही नभनिकन चुप लागिन्। तिमीलाई थाहा छ सम्झना, मेरो पछि कति केटीहरू लागेका छन्? किन किन म तिमीसँग केही कुरा पनि ढाँट्न चाहन्न। तिमीलाई केही कुरा भन्न नपाएर मनमा राख्नु पर्यो भने मेरो मन कति गह्रौँ हुन्छ। प्रकाशले भने। के कुरा प्रकाश? सम्झनाले प्रश्न गरिन्। मैले भनेपछि तिमी रिसायौ भने? प्रकाशले भने। कस्तो कुरा गरेको प्रकाश तिमीले? म तिमीलाई कति विश्वास गर्छु, तिमी भने मलाई विश्वास नै गर्दैनौ। सम्झनाले रिसाए झैँ गरेर भनिन्। मैले तिमीलाई त्यो कहिले भनेको छु र? प्रकाशले सम्झनाको हात समातेर भने। फेरि म रिसाउने कुरा के छ र? के कुरा भन न? सम्झनाले प्रकाशको मुख हेरेर सोधिन्। हेर सम्झना, मेरो हस्पिटलको एकजना लेडी डाक्टर मेरो पछि लागेकी छिन्। के भन्नु, कति वास्ता गर्न छोड्छु, तैपनि मसँग भेट भएपछि छेडखान नगरी उनलाई चित्तै बुझ्दैन। प्रकाशले भने। को हो त्यो लेडी डाक्टर? सम्झनाले सोधिन्। छ एउटी सुलोचना नाम गरेकी। प्रकाशले भने। राम्री छे? सम्झनाले ठट्टा गरेर भनिन्। अति राम्री, तिमी भन्दा धेरै राम्री। प्रकाशले हाँसेर भने। बडो राम्रो भएछ त, बिहे गरे भइहाल्यो नि त्यसैसित। सम्झनाले अलि खिन्न अनुहार लगाएर भनिन्। तिमीले पनि यस्तो कुरा गरे कि मसँग सम्झना? भइगयो, अब म तिमीसँग कहिल्यै पनि बोल्दिनँ। प्रकाशले रिसाए झैँ गरेर भने। नरिसाउन प्रकाश, तिमी यति चाँडै। म जब ठट्टा गर्छु तिमी रिसाइहाल्छौ। प्रकाशको हात समातेर सम्झनाले भनिन्। मेरो बानी यस्तै छ, तिमीलाई थाहा छैन? प्रकाशले सम्झनाको हातमा हात राखेर भने। भो, अब म कहिले पनि तिमीसँग ठट्टा गर्दिनँ। सम्झनाले भनिन्। दुवै अङ्कमाल परे। केही बेरपछि सम्झना त्यहाँबाट गइन्। 16। डाक्टर सुलोचना वार्डबाट बिरामी हेरेर बाहिर निस्केकी मात्र थिइन्। उनको डाक्टर प्रकाशसँग भेट भइहाल्यो। डाक्टर साहेब, कस्तो छ तपाईँलाई? डाक्टर प्रकाशले हाँसेर सुलोचनालाई सोधे। ठिक छ डाक्टर साहेब, तपाईँ त कस्तो फटा भएको हँ? सुलोचनाले भनिन्। के कुरामा डाक्टर साहेब? प्रकाशले हाँसेर सोधे। कुन्नी के कुरा बिर्सनुभयो? डिनरमा बोलाउँछु भनेको होइन? साह्रै फटा हुनुभएछ तपाईँ त आजकल। सुलोचनाले भनिन्। सरी डाक्टर साहेब, मैले त भुसुक्कै बिर्सेछु। भोलि साँझ फुर्सद छ तपाईँलाई? प्रकाशले सोधे। भोलि साँझ त मेरो केही प्रोग्राम छैन। केही सोचेर सुलोचनाले भनिन्। त्यसो भए ठिक छ त डाक्टर साहेब, म तपाईँलाई ठिक 7 बजे लिन आउँछु। ठिक परिरहनुहोला डिनरमा जानलाई है। प्रकाशले भने। ओके डाक्टर साहेब, फटा कुरा गरेको त होइन? सुलोचनाले हाँसेर भनिन्। होइन, किन झुटो बोल्नु तपाईँसँग? प्रकाशले हाँसेर भने। ठिक छ त डाक्टर साहेब, I will be ready by 7। यति भनेर डाक्टर सुलोचना त्यहाँबाट अघि बढिन्। डाक्टर प्रकाश पनि आफ्नो कामका निमित्त हिँडे। सुलोचनाले 6 बजेदेखि नै ठिकठाक हुन सुरु गरिन्। एउटा सारी झिकिन्, फेरि किन हो त्यो सारी उनलाई मन परेन। अनि अर्को झिकिन्, त्यो पनि उनलाई ठिक लागेन। यसै प्रकारले सारीहरू छानिसकेपछि एउटा सेतो र रातो बुट्टा भएको सिफनको सारी झिकिन् र त्यसलाई सुहाउँदो ब्लाउज झिकेर लगाउन थालिन्। लुगा लगाइसकेपछि ऐनामा गएर बारम्बार हेर्न थालिन्।
केस मिलाइन् र अरू सबै सिंगार पटार गर्न थालिन्। आफूलाई आफै राम्रो लाग्न थाल्यो सुलोचनालाई। अनि मुसुक्क हाँसिन्। सारीको सबको झिकिन्। आफ्नो पोटिला छाती देखेर आफैलाई लाज लाग्यो अनि सबकोलाई राम्रोसँग मिलाइन् र आफ्नो नाडीको घडी हेरिन्। 6:30 बजिसकेको थियो। आधा घण्टा बिताउन सुलोचनालाई युगौं जस्तो लाग्न थाल्यो। प्रकाश ठिक समयमा सुलोचनाको क्वार्टरमा आइपुगे। प्रकाशको कारको आवाज सुन्दा सुलोचनाको मुटुको ढुकढुकी बढे जस्तो लाग्यो उनलाई। उनी फेरि ठूलो ऐनाको अगाडि उभिन् र सारी मिलाएर घाँटीको मोतीको मालालाई ठिक गरिन्। प्रकाशले कारको हर्न बजाए। सुलोचना हतपत कोठाबाट निस्किन् र ढोका खोलेर प्रकाशको कारतर्फ बढिन्। म त ढिला भइन? प्रकाशले हाँसेर सोधे। बेलायती मानिस पनि कहिले ढिलो हुन्छ र? सुलोचनाले प्रकाशको कारको ढोका खोल्दै भनिन्। प्रकाश केही नबोली हाँसे मात्र। केही बेरपछि प्रकाशको कार अगाडि बढ्यो। अब खाना खान कहाँ जाने त डाक्टर साहेब? प्रकाशले कार चलाउँदै सोधे। मलाई के थाहा, तपाईँकै घर जाने होइन? सुलोचनाले भनिन्। मेरो घरमा को छ र खाना बनाउने? डाक्टर प्रकाशले हाँसेर भने। हो त, मैले भुसुक्कै बिर्सेछु, डाक्टर सुलोचनाले हाँसेर भनिन्। प्रकाश केही नबोली चुप लागे। होइन डाक्टर साहेब, यसरी कति दिनसम्म बस्नुहुन्छ? अब बिहे गर्नु पर्यो, घरजम पनि त जोड्नु पर्यो, सुलोचनाले ठट्टा गरे झैँ गरेर भनिन्। लौ न, केटी खोजिदिनुहोस् न त, प्रकाशले हाँसेर भने। मैले केटी खोज्नुपर्छ र तपाईँलाई? आफैले पो खोज्नुपर्छ, सुलोचनाले हाँसेर भनिन्। खै खोजेको त हुँ, कहीँ पनि पाउँदिन, प्रकाशले भने। तपाईँसँग त कुरै गर्न हुँदैन, सुलोचनाले भनिन्। प्रकाश हाँसे मात्र। यतिकैमा प्रकाशको कार एउटा चाइनिज रेस्टुरेन्टमा गएर रोकियो। आज यहीँ खाना खाउँ हुन्न? तपाईँलाई चाइनिज खाना कस्तो लाग्छ? प्रकाशले सोधे। मलाई त चाइनिज खाना खुब मनपर्छ। चाइनिज खाना सधैँ खान पाए म त सधैँ खान्थे, सुलोचनाले भनिन्। प्रकाश र सुलोचना कारबाट ओर्ले, रेस्टुरेन्टभित्र पसे र एउटा कुनामा गएर बसे। त्यहाँ वातावरण शान्त थियो। केही बेरमा नै बेरा मेनु लिएर अगाडि उभियो। प्रकाशले मेनु लिएर सुलोचनालाई दिँदै भने, लौ के मगाउने हेर्नुहोस् डाक्टर साहेब। सुलोचनाले 2-3 आइटम छानेर भनिन्, म त यही खान्छु, तपाईँ नि? प्रकाशले पनि सुलोचनाले छानेकै कुरा मगाउन भने। बेरा अर्डर लिएर गयो। अरू के छ त हालखबर डाक्टर साहेब? प्रकाशले हाँसेर सोधे। ठिक छ, सुलोचनाले लामो सास फेरेर भनिन्। किन तपाईँको मुड अफ भएको जस्तो छ नि? प्रकाशले भने। होइन डाक्टर साहेब, ठिक छ, सुलोचनाले भनिन्। तपाईँले ढाँटिरहनु भएको छ, के भयो भन्नुहोस् न? प्रकाशले सोधे। सुलोचनाले केही नभनी एक टकले प्रकाशको अनुहार हेरिरहन्। उनको आँखाबाट आँसु भरिएको थियो। उनको आँखामा आँसु भरिएको थियो। के भयो भन्नुहोस् न सुलोचनाजी? डाक्टर प्रकाशले फेरि सोधे। जीवन यस्तै हो डाक्टर साहेब, जीवनमा शान्ति कहिले पनि पाइँदो रहेनछ, सुलोचनाले लामो सास फेरेर भनिन्। भन्नुहोस् त, हामीले पनि केही गर्न सक्छौँ कि? प्रकाशले भने। सुलोचनाले प्रकाशको हात समाएर सुसु गर्दै भनिन्, प्रकाश, म तपाईँलाई भित्रैदेखि चाहन्छु। मेरो जीवन केवल तपाईँले मात्र बनाउन सक्नुहुन्छ। प्रकाशलाई आकाशबाट खसे झैँ लाग्यो। सुलोचना भने प्रकाशको हात सुमसुमाउँदै रहिन्। आफ्नो हातले सुलोचनाको हात पन्छाउँदै प्रकाशले भने, सुलोचनाजी, म तपाईँको कहिले पनि हुन सक्दिनँ। म त अर्कैको भइसकेँ। म अरूलाई नै चाहन्छु। मैले आफ्नो जीवन अरूलाई नै अर्पेको छु। मैले तपाईँलाई कहिले पनि त्यो दृष्टिले हेरिनँ र सोचिनँ पनि। सुलोचनाले एकपटक प्रकाशलाई खुब घुरेर हेरिन् र सारीको सबकोले आँसु पुछेर जुरुक्क उठेर त्यहाँबाट हिँडिन्, केही नभनिकन। प्रकाश सुलोचनाको त्यो व्यवहार देखेर छक्क परे र केही बेर सोचेर त्यहाँबाट उठेर घरतर्फ लागे। 17। डाक्टर प्रकाश र सम्झनाको विषयमा अब सबैतिर चर्चा चलिसकेको थियो। एक कान दुई कान परी सम्झनाको आमाको कानमा पनि सम्झना र प्रकाशको विषयमा सबै कुरा पर्यो। आफ्नी छोरीको यस्तो कुरा सुनेर सम्झनाकी आमाले दारा नकेटेकी पनि होइनन्। उनलाई आकाशबाट खसेको जस्तो भाव भयो। उनी सरासर सम्झनाका बाबु कर साहब कहाँ गइन्। कर साहेब तमाखु तानिरहेका थिए। रानी साहेबको आजको मुड देखेर उनलाई छक्क लाग्यो र तमाखु तान्दै सोधे, आज तिमीलाई के भयो? किन यस्तो राक्षसी जस्तो अनुहार बनाएको? के के भएन, के के भएन, हजुरलाई त केही थाहा छैन। कोठामा बस्यो पुगिहाल्यो नि। कालो मुख लाएर सम्झनाकी आमाले भनिन्, बाबा के भयो, पहिले कुरा त भन। कर साहेबले सोधे। सम्झनाको बिहे गरिदिनु पर्यो, सम्झनाकी आमाले भनिन्। होइन, आज एकाएक सम्झनाका बिहेका बारेमा कुरा कसरी आयो? अब सम्झना ठुली भइसकी, बिहे गरिदिनु परेन त? सम्झनाकी आमाले भनिन्। अहिले के हतार भएर? पढ्छु भनेकी छ, पढ्न देऊ न, के भयो? कर साहेबले भने। पढ्छे अब, हजुरलाई पो केही थाहा छैन। चाँडै सम्झनाको बिहेको बन्दोबस्त गर्नु पर्यो, नत्र भने। बीचैमा कुरा छोडेर सम्झनाकी आमाले भनिन्, के नत्र भनेको तिमीले? के आश्चर्य माने झैँ गरेर साहेबले सोधे। बिहे नगरिदिए अब हजुरकी छोरी भागेर जान्छे, अनि हजुरको इज्जतमा कस्तो किसिमको धक्का लाग्ने होला? रानी साहेबले भनिन्। के भयो भन न, किन यसरी कुरा पचाएर भनेकी तिमीले? कर साहेबले भने। के कुरा पचाउनु, हजुरकी छोरी सम्झना आजकल हजुरकै नेवार डाक्टर, नाम पनि के हो त्यो मोराको, सँग रात दिन घुम्छ रे। घुम्ने मात्र हो र उसको घरमा समेत जान्छ रे। कस्तो कुरा सुन्नु पर्यो यो कानले पनि, हरे राम, सारा इज्जत अब पानीमा मिल्ने भयो। टाउकोमा दुवै हात राखेर रानी साहेबले भनिन्। केही बेर सोचेर कर साहेबले हुक्काको नली फ्याँक्दै सोधे, तिमीलाई यो कुरा कसले सुनायो?
मैले सुन्नुपर्छ र सारा ठाउँमा गनाइसक्यो, सम्झनाकी आमाले भनिन्। केही बेर सोचेर सम्झनाकी बाबुले भने, यो त साह्रै खराब भयो। यो नेवार बच्चाको यत्रो हिम्मत, कुन्नी मलाई के थाहा त। रानी साहेबले भनिन्, मैले कहिले पनि सोचेको थिइनँ कि प्रकाश यति बदमास छ भनेर। बडो बदमास रहेछ त्यो त। औलो दिँदा डुडुलो निल्न खोज्ने, सम्झनाको बाबुले भने। गुनालाई चिन्न सक्नुपर्छ। मुफ्तमा डाक्टर पाएँ भनेको स्वाद अहिले पाइयो कि पाइएन? सम्झनाकी आमाले भनिन्। चुप लाग तिमी, जे मनमा आयो त्यही भन्ने। अलि झर्केर कर साहेबले भने। सम्झनाकी आमा चुप लागिन्, केही पनि बोलिनन्। धेरै बेर सोचेर कर साहबले बोले, सम्झना कहाँ छ? आएकी छैन, नेवारसँग नै घुम्न गएकी होली। सम्झनाकी आमाले भनिन्, भइगयो, त्यसलाई मैले जानेको छु। कर साहेबले भने, यति चाँडै हजुरले यस्तो रिस उठाउनु हुँदैन, जम्मै कुरा बुद्धि पुर्याएर गर्नुपर्छ, रानी साहेबले भने। कर साहब चुप लागे। यतिकैमा सम्झना बाहिरबाट आइपुगिन्। सम्झना कोठामा जान मात्र लागेकी थिइन्। कर साहबले बोले, सम्झना यहाँ आऊ त। सम्झना बुबाको कोठाभित्र पसिन् र भनिन्, किन बुबा, तिमी यति बेर कहाँ गएर आएकी? कर साहबले सोधे। साथी कहाँ पढ्न गएकी थिएँ, सम्झनाले भनिन्। बस न, सम्झनाकी आमाले भनिन्। नानी, तिमी अब ठुली भइसक्यौ, अब हामीले तिम्रो बिहे गरिदिने विचार गरेका छौँ। अहिले हामी यही कुरा गरेर बसेका, सम्झनाको बाबुले भने। म अहिले बिहे गर्दिनँ बुबा, पढ्छु, सम्झनाले भनिन्। किन नगर्ने? असल केटा माग्न आएका छन्, सम्झनाकी आमाले भनिन्। म अहिले बिहे गर्दिनँ भनेर हजुरलाई कतिचोटि भनिसके, सम्झनाले भनिन्। तिम्रो कोही छ त केटो बिहे गर्न? कर साहेबले सोधे। कोही छैन, सम्झनाले बिस्तारै भनिन्, टाउको निहुराएर। सब कुरा मलाई थाहा छ, तिमीले ढाँटिरहनु पर्दैन, कर साहबले रिसाएर भने। को छ मर्जी होस्, सम्झनाले बाबुलाई पुलुक्क हेरेर भनिन्। डाक्टर होइन त्यो नेवार, कर साहेबले भने। सम्झना चुप लागिन्, केही बोलिनन्। भन न, किन चुप लागेको? सम्झनाको बाबुले फेरि सोधे। थाहा रहँदै रहेछ त हजुरलाई, फेरि किन सोधेको? सम्झनाले बिस्तारै भनिन्। बाघ गर्ज झैँ गरेर सम्झनाका बाबुले बोले, लाज छैन तिमीलाई यस्तो कुरा गर्न? एउटा नेवारको बच्चोसँग बिहे गर्ने, बाबुबाजीको इज्जत फ्याँक्ने, कत्रो हिम्मत तिम्रो। मानिसले के भन्लान्, समाजले के भन्लान्? तिमीले बाबु आमाको इज्जत पानीमा मिलाउन लाग्यौ होइन? बुबा, यो समाजले गर्दा यतिको जिन्दगी बर्बाद भइसक्यो, सम्झनाले भनिन्। तिमी बढ्ता कुरा नगर, यस्तो इज्जतमा धक्का मारेर बाँच्नुभन्दा बरु मर्नु निको, रिसाएर सम्झनाको बाबुले भने। बाबुले ठिकै मर्जी भएको हो नि नानी, सम्झनाकी आमाले भनिन्। सबै ठिक हो मुमा, सम्झनाले झर्केरै भनिन्। तिमी बढ्ता कुरा नगर सम्झना, भोलिदेखि तिम्रो पढाइ बन्द, घुमाइ बन्द, घरबाट अब बाहिर निस्कन पाउने छैनौ तिमी, कसैसँग भेट गर्न पाइने छैन, बुझ्यौ? सम्झनाको बाबुले भने। सम्झना केही नबोलिकन त्यहाँबाट जुरुक्क उठेर आफ्नो कोठामा गई ढोका बन्द गरिन् र ओछ्यानमा पल्टेर खुब रुन थालिन्। 18। सम्झना त्यो रातभर सुत्न सकिनन्, रोइरहिन्, कल्पिरहिन्। भोलिपल्ट पनि त्यही हालत नै जारी रह्यो। पर्सिपल्ट कुनै किसिमले सम्झना घरबाट निस्किन् र एउटा ट्याक्सीमा बसेर सिधा अस्पतालमा पुगिन्। धेरै बेरको प्रयासपछि सम्झनाले डाक्टर प्रकाशलाई भेटिन्। एकाएक अस्पतालमा सम्झनालाई अँध्यारो मुखमा देखेर प्रकाशले आश्चर्य मान्दै सोधे, कताबाट सम्झना तिमी? हिजो तिमीहरू सबै कहाँ थियो अनि मुख किन अँध्यारो नि? केही भएको छैन प्रकाश, आज हिँड, तिमी कहाँ नै जाउँ, अहिले नै, सम्झनाले भनिन्। किन के भयो? प्रकाशले सोधे। पहिले हिँड अनि सबै कुरा उहीँ भनौला, सम्झनाले भनिन्। प्रकाशले केही कुरा बुझ्न सकेनन् र केही बेरपछि भने, एकैछिन पख, तिमी यहीँ बस, म त्यहाँ भनेर आउँछु। यति भनी प्रकाश एउटा कोठामा पसेर केही क्षणमै सम्झना भएको ठाउँमा आइपुगे। दुवै कार चढेर प्रकाशको घरतर्फ लागे। केही बेरमै कार प्रकाशका घरभित्र पसेर रोकियो। दुवै ड्रइङ रुममा पसेर बसे। के भयो नि तिमीलाई आज? प्रकाशले सम्झनाको हात समातेर भने। सम्झना केही नबोली प्रकाशको हात समातेर सुकसुक रुन थालिन्। प्रकाशले सम्झनाको पिठ्यु मुसार्दै भने, आखिर के भयो आज तिमीलाई? म तिमीलाई छोड्न सक्दिनँ प्रकाश, मेरो बुबा मुमाले तिमीसँग बिहे गर्न नदिने रे। यति भनी सम्झना प्रकाशको छातीमा आफ्नो टाउको राखेर फेरि रुन थालिन्। एकाएक यस्तो कुरा कसरी आयो सम्झना? प्रकाशले सोधे। हो प्रकाश, तिमीसँग मेरो जात मिल्दैन रे, मेरो बिहे अरूसँगै गरिदिने रे। प्रकाशको छातीमा आफ्नो हात सुमसुमाउँदै भनिन्। सम्झनाले ठिकै छ, बिहे गर न त बुबा मुमाले भनेको ठाउँमा, प्रकाशले जिस्किएर भने। तिमी पनि त्यसो भन्ने? तिमी सिवाय म कसैसँग बिहे गर्न सक्दिनँ, अरूसँग बिहे गर्नु पर्यो भने विष खाएर मरिदिन्छु, सम्झनाले रुँदै भनिन्। के यस्तो पागल कुरा गरेको तिमीले? मैले त ठट्टा पो गरेको। प्रकाशले सम्झनाको गाला मुसार्दै हाँसेर भने, यो समाज यस्तो रहेछ, यहाँ कसैलाई बाँच्ने अधिकार रहेनछ। जे होस् प्रकाश, कसैसँग बिहे गरिदिए भने या मलाई केही भयो भने तिमीलाई जे मन परे पनि गर्नु, तर मेरो सम्झना सधैँ अटुट रहोस्, सम्झनाले भनिन्। आज तिमी यस्तो कुरा किन गरिरहेछौ सम्झना? मेरो त दिमागमा केही चढ्न सकेन, प्रकाशले सम्झनाको हात समातेर भने।
मेरो इच्छा तिमीलाई भनेकी हुँ, त्यति मात्रै, सम्झनाले भनिन्। आज तिम्रो मुड ठिक छैन, अब घर जाऊ, भोलि कुरा गरौँला। सम्झनालाई उठाउँदै प्रकाशले भने, मैले भनेको कुरा मान है त, प्रमिस गर मान्छु भनेर। सम्झनाले प्रकाशको हात आफ्नो छातीमा राखेर भनिन्, भन्दैछु भोलि सबै कुरा गरौँला। अर्को कुरा, तिमीले भनेको मैले कहिले मानेको छैन र। प्रकाशले सम्झनाको गालामा हल्का मही खाएर भने। सम्झनाले पनि त्यसै गरिन् र केही बेरपछि सम्झना त्यहाँबाट घरतर्फ लागिन्, गह्रौँ मन लिएर। यता सम्झनाका बाबुआमा सम्झनाको लागि केटोको खोज तलास गर्न थाले। धेरै केटाहरूको विषयमा सोधपुछ भएपछि एउटा लगनको राना केटा नै उपयुक्त ठाने सम्झनाको बाबुआमाले। एक दिन सम्झनाका बाबुआमाले केटोको बारेमा सबै कुरा सुनाए। सम्झनाले बिहे गर्न केही गरे पनि मानेनन्। सम्झनाका बाबुले खुब रिसाएर सम्झनासँग भने, त्यसो भए तिम्रो इच्छा पुर्याउनका लागि तिम्रा आमा बाबुलाई पहिले मार अनि तिमी जे गर्न मन लाग्छ गर। इज्जतमा दाग लागेको हामी हेर्न चाहन्नौ। हजुरलाई मैले मारेर के फाइदा हुन्छ? हजुरहरू जे मर्जी हुन्छ म त्यसै गर्छु। यति भनी सम्झना आफ्नो कोठामा गएर साह्रै रुन थालिन्। सम्झनाको स्वीकृति सुनेर उनका बाबुआमा दुवै खुब खुसी भए। भोलिपल्ट मौका छोपेर सम्झनाले प्रकाशको क्लिनिकमा फोन गरेर प्रकाशलाई भनिन्, प्रकाश, मेरो बिहे हुने भयो, केवल समाजको लागि। मेरो सम्झना सदा अटुट रहोस्, बस यति। सम्झनाले फोनको रिसिभर राखिदिन्। सम्झना, सम्झना, प्रकाशले बोले फोनमा। फोनको रिसिभर राखिसकेको थियो। प्रकाशले फेरि फोन गरे, तर कसैले उठाएन। प्रकाशलाई आश्चर्य लाग्यो सम्झनाको कुराले। एक त उनले सम्झनाको कुरा पत्याएनन्, दोस्रो पत्याए पनि एक किसिमले उनलाई कता कता घृणा पनि लाग्यो सम्झनासँग। उनलाई आकाशबाट खसे झैँ लाग्यो र टाउकोमा हात राखेर सोच्न थाले अनेक कुरा। बेलुकी सम्झना आफ्नो कोठामा बसेर खुब रोइरहिन्। उनले प्रकाशको फोटो झिकिन् र छातीमा टाँसेर फेरि रुन थालिन् अनि एउटा प्याडमा दुई चार लाइन लेखिन्, मेरो प्रकाश, समाज यस्तै रहेछ। यो समाजले कतिको ज्यान लिएर ज्वलन्त उदाहरण दिइसके पनि यसको अनुसरण कसैले गरेन। जे होस्, म तिमी सिवाय अरू कसैकी हुन सक्दिनँ। अटुट सम्झना रहोस्, बस यति अनि सदाको लागि बिदा। अभागिनी सम्झना। सम्झनाले यो सानो चिठीलाई दोब्राएर आफ्नो छातीमा राखिन् अनि उनले बाथरुममा गएर आफ्नो अनुहार एकपल्ट हेरिन्। दुई चार थोपा आँसु झारिन्। उनको आँखा नजिकैको डाल्फमा पुग्यो। उनले डाल्फको सिसी खोलिन् र बाथरुमबाट कोठामा निस्किन् अनि प्रकाशको फोटोलाई एक टकले हेरेर छातीमा टाँसिन् अनि आँखा चिम्लेर एक घुट्कामा डाल्फ पिइन् र ओछ्यानमा गएर पछारिन्। भोलिपल्ट सम्झनाको कोठाको ढोका धेरै बेरसम्म नखोलिँदा ढोका फोरियो। सम्झनाको त्यो हालत देखेर उनका आमा बाबु रुन लागे। सम्झनालाई तुरन्त अस्पताल पुर्याइयो। बेहोस भएकी सम्झनालाई इमर्जेन्सीमा लगे। डाक्टरहरू जम्मा भए। डाक्टर प्रकाश पनि केही बेरमा त्यहीँ आइपुगे। सम्झनाका बाबु आमालाई देखेर प्रकाशको मन ढुक्क भयो। प्रकाश, सम्झनालाई बचाऊ, मलाई ठूलो गुण लाग्नेछ, मेरो ठूलो भूल भयो, सम्झनाको बाबुले भने। प्रकाश केही नबोली हतपत्त भित्र पसे। सम्झनालाई बचाउन प्रकाश 36 घण्टा लडे, तर सकेनन्। एउटा नर्स सम्झनाको छातीमा भएको सानो चिट प्रकाशलाई दिइन्। प्रकाशले पढे त्यो सानो चिट अनि उनका आँखाबाट आँसुको थोपा बर्र झरे, सम्झनाको अटुट सम्झना छोडेर। उपन्यास अटुट सम्झना, उपन्यासकार युधिर थापा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।